नमस्कार सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूमा, म सुलभ सर र आजको यस भिडियोमा हामीहरूले chapter 6 market efficiency and role of government अन्तर्गत डे 2मा चाहिँ market failure and its causes and sources भन्ने टपिक स्टडी गर्न गइरहेका छौँ। यो एकदम टेक्निकल छ, ग्राफिकल छ र रिजन पनि हामीले दिनुपर्ने हुन्छ र लगभग यो एक घन्टाको क्लासमा चाहिँ हामीहरूले एकदम डिटेलली चाहिँ यो टपिकलाई चाहिँ स्टडी गर्छौँ। क्लास स्टार्ट गर्नुभन्दा अगाडि चाहिँ एउटा सानो जानकारी छ। तपाईँहरूले चाहिँ यो क्लासको चाहिँ डिजिटल नोट चाहिँ पाउन सक्नुहुन्छ है त। डिजिटल नोट छ, तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ। यो कसरी डाउनलोड गर्ने म भन्छु तपाईँहरूलाई चाहिँ। त्यो सँगसँगै तपाईँहरूले चाहिँ म्यानेजरियल इकोनोमिक्सको अरू भिडियो हेर्न चाहनुहुन्छ भने चाहिँ हामीहरूको चाहिँ managerial economics MBS first sem हाम्रो जुन प्लेलिस्टमा गएर तपाईँहरूले चाहिँ अरू धेरै भिडियोहरू हेर्न सक्नुहुन्छ। डे वानदेखिको ओरिएन्टेसन क्लासदेखिकै सिरियली मैले मिलाएर राखिदिएको छु। यो कलरले पनि तपाईँहरूले थाहा पाउन सक्नुहुन्छ डिफ्रेन्ट डिफ्रेन्ट च्याप्टरको। र अहिले हामी chapter 6 market efficiency and role of गभर्मेन्टको चाहिँ डे टूको भिडियो बनाउँदैछौँ। पार्ट 1 डे वानसम्मको भिडियो चाहिँ आइसकेको छ है त। तपाईँले चाहिँ यहाँ गएर चाहिँ मजाले सबै भिडियो हेर्न सक्नुहुन्छ। र त्यसै गरेर चाहिँ अर्को इम्पोर्टेन्ट कुरा भनेको चाहिँ हामीहरूको एमबिएस स्टुडेन्ट ग्रुप छ, फोरम छ, स्टुडेन्ट फोरम छ। यहाँ गएर तपाईँले चाहिँ आफूलाई चाहिँ रिक्वायर्ड कुराहरू चाहिँ राख्न सक्नुहुन्छ रिगार्डिङ the question होइन, नोटिस, यो कुराहरू चाहिँ स्टुडेन्ट प्लेटफर्म हो। यहाँ गएर चाहिँ हामीले चाहिँ डिस्कसन गर्छौँ। यहाँ जोडिनु भयो भने चाहिँ तपाईँलाई एकदमै सजिलो हुन्छ अपडेट हुनलाई चाहिँ। त्यसै गरेर चाहिँ तपाईँले मलाई पनि फलो गर्न सक्नुहुन्छ, सो that मैले पनि रेलेभेन्ट नोट्सहरू अपडेटहरू चाहिँ राखिरहेको हुन्छु। ओके, र यति भन्दै आजको क्लास म स्टार्ट गर्छु है त।
के छ त? मार्केट फेलियर, मार्केट फेलियर भनेर छ। यो मार्केट फेलियरमा चाहिँ मार्केट फेलियरलाई पनि हामीहरूले चाहिँ मार्केट फेलियर भनेको के हो होइन, र मार्केट फेलियरलाई चाहिँ हामीले दुई साइडबाट स्टडी गर्नुपर्ने हुन्छ। एउटा छ हामीहरूको डिमान्ड साइड फेलियर, एउटा छ हामीहरूको डिमान्ड साइड फेलियर भनेर छ। त्यस्तै गरेर अर्को छ सप्लाई साइड फेलियर भनेर छ है त। एउटा छ हामीहरूको डिमान्ड साइड फेलियर, अर्को छ हामीहरूको सप्लाई साइड फेलियर। एउटा के छ त हामीहरूको डिमान्ड साइड फेलियर छ र अर्को छ हामीहरूको सप्लाई साइड फेलियर भनेर छ। डिमान्ड साइड फेलियर र सप्लाई साइड फेलियर है त। डिमान्ड साइड फेलियर र सप्लाई साइड फेलियर। सुरुमा त अब यो मार्केट फेलियर भनेको के हो, मार्केट फेलियर भनेको के हो र यसभित्रको चाहिँ डिमान्ड साइड फेलियर र सप्लाई साइड फेलियर भनेको के हो त्यो चाहिँ जान्नु पर्यो। भनेपछि मार्केट फेलियर भनेको के हो त्यहाँबाट स्टार्ट गर्छु। Market failure refers to a situation, market failure refers to the situation where the allocation of resources by a free market results in inefficiency, lead to a loss of overall. Market failure भनेको के रहेछ त भन्दाखेरि चाहिँ एउटा यस्तो सिचुएसन जहाँ चाहिँ हामीले एलोकेसन अफ रिसोर्स त गर्छौँ फ्री मार्केटमा, तर त्यसले के गर्छ भन्दाखेरि चाहिँ इनइफिसियन्सी क्रिएट गर्छ कि। जुन तरिकाले चाहिँ हामीले फ्री मार्केटमा चाहिँ रिसोर्स एलोकेसन गरेका थियौँ त्यसले चाहिँ त्यो इफिसियन्ट हुनु सट्टा चाहिँ इनइफिसियन्ट भइदिन्छ। कहिलेकाहीँ के हुन्छ भन्दा राम्रो गर्न खोज्दाखेरि चाहिँ नराम्रो भइदिन्छ। जस्तै योभन्दा अगाडिको केसहरू पनि हेरेका थियौँ हामीहरूले चाहिँ प्राइस फ्लोरिङ र गर्दाखेरि चाहिँ अथवा सिलिङ गर्दाखेरि चाहिँ त्यहाँ डेड वेट लसको कुराहरू आएको थियो होइन, वेस्टेजको कुराहरू आएको थियो, त्यो भनेको इनइफिसियन्सी हो। र फ्री मार्केटमा चाहिँ राम्रो गर्न खोज्दाखेरि प्रोपर एलोकेसन अफ रिसोर्स नहुँदाखेरि के हुन्छ भन्दा इनइफिसियन्सी क्रिएट हुन्छ। ओभरअल के गर्छ त हामीहरू चाहिँ वेलफेयरमा के गर्छ इम्प्याक्ट गर्छ अथवा हाम्रो सरप्लसमा के गर्छ त इम्प्याक्ट गर्छ भने चाहिँ त्यसलाई भन्छौँ हामीले मार्केट फेलियर। के भन्छौँ त मार्केट फेलियर। अब यो कसरी हुन्छ देख्छौँ है त। It occur when the market mechanism fail, when the market mechanism fail to produce an optimal distribution of good and services, distribution of good and services. यो भनेको के हो? Meaning that economy does not achieve maximum possible benefit of the society as a whole. The economy, meaning that the economy does not achieve maximum possible benefit of a society as a whole. Society के भयो बेनिफिट पाएन। This inefficiency may manifest in केबाट देखिन्छ त ओभर प्रोडक्सनको कारणले गर्दाखेरि हुन सक्ला, ओभर प्रोडक्सनको कारणले गर्दाखेरि हुन सक्ला, कहिले अन्डर प्रोडक्सनको कारणले गर्दा हुन सक्ला, और मिसएलोकेसन, और के हुन सक्ला त मिसएलोकेसन Misallocation of resources where the market outcome does not align with the societal need or priorities है त, priorities. The inefficiency occur because the market does not allow, because the market does not allow for all costs and benefit associated with production and consumption of good and services है त, good and services. यसमा इक्जाम्पल हेरौँ। फर इक्जाम्पल के हुनसक्छ त? When individual or firm purchase, when individual or firm pursue their own interest, they might ignore broader impact on the society, broader impact on the society, unique distribution of the wealth, unique distribution of wealth, or insufficient provision of essential good, insufficient PRO provision of essential good है त, essential goods। यति चाहिँ लेख्नु पर्यो। अब मैले अघि पनि भनिसकेँ, मार्केट दुई कारणले फेल हुन्छ भनेर चाहिँ है, दुईवटा क्याटेगोरी देखाइसकेको छु। Market failure in competitive market, in competitive market, market failure in competitive market fall into just two, market fall into just two categories. के के हो त त्यो भन्नुहोस् त, के हो त? एमएफसी के हो त? मार्केट फेलियर क्याटेगोरी के हो त? एउटा छ demand sided failure, demand sided market failure, अर्को छ हामीहरूको सप्लाई साइडेड मार्केट फेलियर, अर्को छ हामीहरूको सप्लाई साइडेड मार्केट फेलियर। के छ त? एउटा छ हामीहरूको demand sided market failure, demand sided market failure, के छ त? डिमान्ड साइडेड मार्केट फेलियर छ, र अर्को छ हामीहरूको सप्लाई साइडेड मार्केट फेलियर। के छ त? सप्लाई साइडेड मार्केट फेलियर छ। अब मैले यहाँ चाहिँ केही शब्दहरू चाहिँ लिएको छु, हुन त त्यो टाइम एन्ड अगेन आइरहन्छ इकोनोमिक्समा चाहिँ यो हामीले युज गरेको चाहिँ। जस्तै मैले यहाँ लिएको शब्दहरू जस्तै कमन रिसोर्सेस भनेर भनिरहेको छु है, अथवा रिसोर्सेस भनौँ होइन, unique distribution of the wealth, त्यस्तै गरेर insufficient provision of essential good होइन, अथवा कमन रिसोर्सेस जुन मैले कुरा गरिरहेको छु, के हो त यो भनेको? जस्तै कमन रिसोर्सेस भनेको हामीलाई के हुनसक्ला त? कमन रिसोर्सेस भनेपछि जस्तै के हुनसक्ला भन्नुहोस् त? कमन रिसोर्सेस सबैको लागि, जस्तै हामीले चाहिँ घरमा चाहिँ बोरिङ गरेको छौँ भने चाहिँ पानी आउँछ नेचुरल्ली, नेचरले हामीलाई दिएको। जस्तै के हुनसक्ला त? हामीले बोरिङ गाडेको छौँ भनेपछि, नल राखेको छौँ भने चाहिँ जमिनबाट पानी आउँछ, त्यो सबैलाई हो नि त होइन, कसैलाई चाहिँ भेदभाव त गरिन्न त्यसमा। त्यो एउटा हुनसक्छ कमन रिसोर्सेस। जस्तै नदीको छेउमा भन्ने बालुवाहरू भयो, ढुङ्गाहरू भयो होइन, त्यो अब कुराहरू चाहिँ जुन चाहिँ हामीले घर बनाउँदा युज गर्छौँ, त्यो पनि के हो त? कमन रिसोर्सेस हो नि त। वाटरको कुरा आयो, नदीको कुराहरू सबै के हो त? कमन रिसोर्स हो। त्यस्तै गर्दा युनिक डिस्ट्रिब्युसन अफ the वेल्थको कुरा गर्छौँ। अब यो एकछिन पछि पनि आउँछ कुराहरू, इक्जाम्पलमा पनि आउला। युनिक डिस्ट्रिब्युसन अफ the वेल्थको कुरा गरौँ होइन। अब यहाँ के देखिन्छ भन्दाखेरि चाहिँ काठमाडौँमा चाहिँ जग्गा चाहिँ के छ, एकदमै महँगो छ, आनाको रूपमा, आनाको हिसाबले बिक्री हुन्छ। अब त्यही जग्गा चाहिँ अब अलिकति हामी रुरल एरियामा गयो भने चाहिँ कट्ठा बिघाको हिसाबले बिक्री हुन्छ, त्यसको त्यति धेरै भ्यालु छैन। र जग्गा त जग्गा हो, ल्यान्ड त ल्यान्डै हो, तर युनिक डिस्ट्रिब्युसन छ है त। त्यो त्यस्तो खालको फिचर्सलाई चाहिँ हामीले बुझ्नुपर्छ है त। त्यस्तै गरेर अर्को छ insufficient provision of essential good भनेर हामीले भनिरहेको छौँ। Insufficient provision of essential good जस्तै एम्बुलेन्सको सेवा चाहिँ हामीले सहरतिर भेट्छौँ, गाउँतिर अलिकति भेट्न गाह्रो छ। अथवा गाउँतिर चाहिँ हस्पिटलहरू चाहिँ प्राइभेट सेक्टरले ओपन गर्न मान्दैन, किनभने चाहिँ त्यहाँ प्रफिट हुँदैन भन्ने हिसाबको कुरा गर्छौँ। त्यसैले चाहिँ अब इसेन्सियल गुड्सहरूमा चाहिँ त्यसैले ठेक्का कसले लिएको हुन्छ भन्दाखेरि चाहिँ इसेन्सियल गुडमा चाहिँ सरकारले लिएको हुन्छ है त, सरकारले लिएको हुन्छ। Insufficient provision of essential good हेर्नुहोस्, इसेन्सियल गुडबाट त्यति धेरै फाइदा नहुने भएकोले गर्दाखेरि चाहिँ यो सबै पब्लिक गभर्मेन्टले जिम्मा लिएको हुन्छ, प्राइभेट सेक्टरले चाहिँ जहाँ जहाँ प्रफिट हुन्छ त्यहाँ त्यो ठाउँमा मात्रै के गर्छ लगानी गर्छ। भनेपछि इनएफिसियन्सी यस्तो कारणले आउने हो, इनएफिसियन्सी यस्तो कारणले आउने हो। अब मैले दुईवटा कुरा गरेको छु, डिमान्ड साइडेड मार्केट फेलियर र सप्लाई साइडेड मार्केट फेलियर भनेको छु।
के हो त डिमान्ड साइडेड मार्केट फेलियर? एक एक लाइन लेखौँ है त, धेरै पर्दैन, एक एक लाइन लेखौँ, त्यसपछि म यसको डिफ्रेन्सिएट गराउँछु तपाईँहरूलाई। जस्तै डिमान्ड साइडेड मार्केट फेलियर भनेको के हो? डिमान्ड साइडेड मार्केट फेलियर कतिलाई ह्याप्पेन हुन्छ? Happen when demand curve do not reflect consumer full willingness to pay for a goods or services. अर्को छ supply sided market failure happen when the demand curve, when the demand curve, sorry, when the demand curve होइन सप्लाई कर्भ होला नि होइन, अब त when the supply curve do not reflect the full cost of producing goods or services. के भन्यो त यहाँ? डिमान्ड साइडले के भन्यो? डिमान्ड साइडले के भन्यो? सप्लाई साइडले के भन्यो? डिमान्ड साइडले के भन्यो भन्दाखेरि चाहिँ डिमान्ड कर्भले चाहिँ कन्ज्युमर्सहरूको चाहिँ फुल विलिङनेस देखिएन भनेपछि चाहिँ गुड्स पर्चेस गर्दाखेरि फुल विलिङनेस 100% विलिङनेस देखिएन भनेपछि चाहिँ त्यो डिमान्ड साइड फेलियर हो। र सप्लाई साइड फेलियर चाहिँ के हो भन्दाखेरि चाहिँ उनीहरूले चाहिँ आफ्नो फुल कस्ट चाहिँ के गर्न सकेनन्, रिकभर गर्न सकेनन् भने चाहिँ त्यो सप्लाई साइड चाहिँ के हो, फेलियर हो। अब यसको केही डिफ्रेन्स पनि हामीलाई चाहिन्छ, इक्जाममा सोधिरहेको हुन्छ। र अब डिमान्ड साइड सोध्यो भने सिधै डिमान्ड साइड र इक्जाम्पलमा मैले डिमान्ड साइडको साइडमा जे जे लेखेको छु त्यो लेख्नु पऱ्यो होइन, एकैचोटि गर्दाखेरि चाहिँ सजिलो। पार्टिकुलर डिमान्ड साइडेड फेलियर, अर्को छ सप्लाई साइडेड फेलियर। के छ त? फोकस केमा हुन्छ भन्नुहोस् त? फोकस केमा हुन्छ? फोकस केमा हुन्छ डिमान्ड साइडको? कन्ज्युमरको जहिले पनि केमा त? बिहेभियरमा। के गर्नको लागि त भन्दाखेरि हिडन बेनिफिट, उनीहरूको हिडन बेनिफिट फुलफिल भयो कि भएन। अब यसमा के हुन्छ त? प्रोड्युसरको बिहेभियरमा केमा फोकस हुन्छ त? हिडन कस्टमा होइन, कस्टमा फोकस गर्नु पऱ्यो नि। एउटा यो फोकस चाहिँ यो हुन्छ। यसले पनि धेरै कुरा फरक मलाई बुझ्नलाई चाहिँ मद्दत गर्यो एउटै पोइन्टले पनि। अर्को छ रुट कजेस। रुट कज के हो त? मार्केट फेलियर भने रुट कज के हो त? Buyer do not pay, buyer do not pay for the total benefit society receive, society receive है त। अर्कोतिर छ हामीहरूको seller do not pay, seller do not pay for the total cost society suffer. Third हेरौँ, मार्केट इफेक्ट हेरौँ, मार्केट इफेक्ट हेरौँ। के छ मार्केट इफेक्ट भन्नुहोस् त? मार्केट इफेक्ट चाहिँ के छ भन्दाखेरि चाहिँ अब consumer buy too little good thing, राम्रो चिज चाहिँ थोरै किन्छ। जस्तै एजुकेसन हामीले धेरै पैसा खर्च गर्नु अलिक मान्दैनौँ नि होइन, तर त्यही कुरा चाहिँ फेरि आउँछ भन्दा टु मच ब्याड थिङको लागि चुरोट खानु पऱ्यो भनेपछि चाहिँ फेरि पैसा हाल्नलाई रेडी हुन्छ, ड्रिङ्क गर्नलाई चाहिँ जति पनि आँखा चिम्म गरेर पैसा हाल्न सोसाइटी चाहिँ रेडी हुन्छ होइन। जेनरल केस चाहिँ जेनरली चाहिँ यस्तो हुन्छ है त। राम्रो चिजको लागि चाहिँ पैसा हाल्न एकदमै हात काँप्छ हामीहरूको, तर नराम्रो चिजको लागि चाहिँ हामी जति पनि उडाउन रेडी हुन्छौँ, रमाइलो गर्नलाई हामी जति पनि रेडी हुन्छौँ। एउटा रिजन छ डिमान्ड साइड फेलियरको। अर्को छ producer make too much harmful thing होइन, producer make too much of harmful, जस्तै पोल्युसन गरिदिएर हुन्छ, के बनाउनु पऱ्यो भने फ्याक्ट्रीले के गर्छ एकदमै धेरै पोल्युसन, तर त्यही कम्पनीले चाहिँ अब टु लिटिल अफ हेल्पफुल, सोसाइटीलाई हेल्पफुल हुने काम चाहिँ एकदमै थोरै गर्छ, नगर्ने त होइन, सिएसआर अन्त गर्नै पर्छ, जस्तै रिसर्चको कामहरू एकदमै लिमिटेड गर्छ है। पोल्युसन र रिसर्च हेर्नुहोस्, पोल्युसन गर्नु त एभ्रिडे गरेर आउँछ, रिसर्च गर्दाखेरि चाहिँ उसको पनि दामबाट पसिना आउँछ, त्यसले पनि मार्केट फेलियर हो कि। अब डेली लाइफ इक्जाम्पल अथवा इक्जाम्पलको कुरा गरौँ, इक्जाम्पल हेरौँ न त डिमान्ड साइडको market failure. A student के गर्छ त? इग्नोर गर्छ उसले। A student ignore the economic benefit of college degree. हेर्नुहोस् त, अब स्टुडेन्टले के सोच्छ भन्दाखेरि डिग्रीले के हुन्छ भनेर सोचिरहेको हुन्छ कि, तर गर्न सक्यो भनेपछि त यही डिग्रीले त धेरैजनाले धेरै काम पनि गरेका छन् होइन। भनिसकेपछि यसलाई चाहिँ युटिलाइज गर्नतिर नलागेर चाहिँ नेगेटिभ मेन्टालिटी राख्ने, पढेर के हुन्छ र भन्ने खालको मेन्टालिटी, पढेपछि त हुन्छ नि जे पनि भन्ने कुरा नबुझेर त पढेर के हुन्छ, इकोनोमिक बेनिफिट चाहिँ नबुझ्ने हो भनेपछि चाहिँ जस्तै अब factory ignore ASTH asthma bill, medical bill of local president, factory ignore अथवा फ्याक्ट्री भन्दा ब्रिक फ्याक्ट्री लेखौँ यहाँ, ब्रिक फ्याक्ट्री हेर्नुहोस्, कुनै कुनै ठाउँमा त ब्रिक फ्याक्ट्री हुन्छ नि, ब्रिक बाइक भएछ ब्रिक है त, ब्रिक फ्याक्ट्रीले चाहिँ के गर्छ, एकदमै धेरै धुवाँ गर्छ, त्यसले गर्दाखेरि त्यहाँ लोकल रेसिडेन्टहरूलाई के हुनसक्छ, छातीमा प्रब्लम हुनसक्छ, अस्थमा हुनसक्छ, तर त्यसको बिलको पैसा दिन्छ त? दिँदैन नि है। यो भनेको इक्जाम्पल। अब यस्तो अवस्थामा गभर्मेन्टले के गर्न सक्छ भन्ने कुरा हो। गभर्मेन्ट रेमेडी के हो, गभर्मेन्टको रेमेडी के हुनसक्छ त भन्दाखेरि प्रोभाइड सब्सिडी। यस्तो अवस्थामा प्रोभाइड डिमान्ड आइरहेको छ भने चाहिँ के गर्न सक्छौँ हामीहरूले, सब्सिडी प्रोभाइड गर्न सक्छौँ, अथवा अर्को के गर्न सक्छौँ त, अथवा त्यही सामान बनाउनु पऱ्यो भने होइन, बिल्ड गुड, त्यही ठाउँमा चाहिँ बाहिरबाट सामान नल्याएर त्यही गुड्सहरू उत्पादन गर्ने, प्रोभाइड सब्सिडी गर्न सक्छौँ अथवा सब्सिडी दिन सक्छौँ अथवा गुड्स त्यहीँ बनाउने। अब यस्तोमा चाहिँ पोल्युसनहरू चार्ज भइरहेको बेलामा चाहिँ के गर्न सक्छौँ, चार्ज पोल्युसन ट्याक्स। अब यो पोल्युसन मात्रै नभएर अरू धेरै चिज हुनसक्छ, पोल्युसन ट्याक्सहरू लगाउन सकिन्छ सो that control होस्, अनि अरू स्ट्रिक्ट रुलहरू बनाउन सकिन्छ सो that एउटा पब्लिकलाई चाहिँ जस्तै रेसिडेन्ट एरियाभन्दा 10 किलोमिटर बाहिर मात्रै फ्याक्ट्री राख्ने, नदीको छेउछाउमा फ्याक्ट्री नराख्ने, पोल्युसन नगर्ने खालका रुलहरू हामीले बनायो भनेपछि चाहिँ यसको चाहिँ इम्प्याक्ट चाहिँ कम हुनसक्छ है त, इम्प्याक्ट कम हुनसक्छ। अब यसपछिको टपिक चाहिँ हाम्रो causes and sources of market failure भनेर छ। Causes and sources of market failure के छ त, कजेस एन्ड सोर्सेस अफ के छ त, causes and sources of market failure भनेर छ। यो चाहिँ हामी अब आउने क्लासमा चाहिँ पढ्छौँ। यसमा चारवटा कुरा चाहिँ हामीले हेर्नुपर्ने हुन्छ, market power, presence of externalities, जुन अघि कुरा आएको थियो होइन, अघि कन्फ्युजन हुन सक्थ्यो, यो पढ्यो भने ठ्याक्कै क्लियर हुन्छ। एक्जिस्टेन्स अफ पब्लिक गुड र इन्कम्प्लिट इन्फर्मेसन अथवा एसिमेट्रिक इन्फर्मेसन भनेर छ। एकदमै इम्पोर्टेन्ट टपिक छ होइन। यसको लागि चाहिँ हामीले ग्राफ बनाएर गर्नुपर्ने हुन्छ र ग्राफ बनाउने कुरा म लास्ट आवरमा चाहिँ मैले कहिले पनि गर्दिनँ, तपाईँलाई थाहै छ, थ्योरी भएर चाहिँ मैले गरेको। ल, के कन्फ्युजन छ भने चाहिँ सोध्न सक्नुहुन्छ है तपाईँहरूले। लास्ट क्लासमा हामीले मार्केट फेलियर भन्ने टपिक चाहिँ स्टडी गरिरहेको थियौँ र causes and sources of market failure भनेर चाहिँ हामीले टपिक लेखेर छोडेको थियौँ। म यहीँदेखि स्टार्ट गर्छु, कन्टिन्युस पार्ट नै हो मार्केट फेलियरको। यसको लागि चाहिँ हामीहरूले चारवटा कुरा चाहिँ इम्पोर्टेन्ट फ्याक्टर छ फर मार्केट फेलियर भनेको थियौँ। The first one छ मार्केट पावर है त। एक नम्बरमा चाहिँ हामीहरूको मार्केटको पावर पोइन्टहरू चाहिँ तपाईँलाई थाहा हुनुपर्छ। त्यस्तै गरेर छ प्रेजेन्स अफ एक्सटर्नालिटिजको कुराहरू छ, प्रेजेन्स अफ एक्सटर्नालिटिज। त्यस्तै गरेर causes and sources of market फेलियरमा third source छ, that is existence of public good, existence of public good है त। त्यसै गरेर चौथो पोइन्ट चाहिँ हामीहरूको इन्कम्प्लिट इन्फर्मेसन अथवा यसलाई एसिमेट्रिक इन्फर्मेसन पनि भन्न सक्छौँ। इन्कम्प्लिटलाई हामीले के पनि भन्न सक्छौँ त, एसिमेट्रिक है त, एसिमेट्रिक इन्फर्मेसन पनि भन्न सक्छौँ। This are the causes and sources of market failure भनेर छ। आजको क्लासमा हामीहरू यही कजेसलाई चाहिँ पढ्छौँ है त। यो टपिक अलिक ठुलो छ र यही टपिकमा बसेर चाहिँ आजको क्लास हामी चाहिँ क्लासमा चाहिँ हामीले हेर्छौँ। That is market power, presence of externalities, existence of public good र एसिमेट्रिक इन्फर्मेसन अथवा इन्कम्प्लिट इन्फर्मेसन भनेर छ। यो टपिकलाई हेर्छौँ। सुरुमा जान्छु म। अब फर्स्ट नम्बर पोइन्ट छ मार्केट पावर है त। के छ त हामीहरूको मार्केट पावर भनेर छ। के को लागि पढ्दैछौँ हामीले? कजेस अथवा sources of market failure, reason के कारणले हुनसक्छ त? सुरुको छ हामीहरूको मार्केट पावरको कुरा गरौँ। मार्केट पावर भनेको के जस्तो लाग्छ? मार्केट पावर भन्ने बित्तिकै के हो जस्तो लाग्छ? मार्केट हामीसँग बेसिकल्ली मार्केट पावर बुझ्नको लागि चाहिँ मार्केट कस्तो खालको मार्केट, कस्तो डाइनामिजम बोकेको मार्केट हो भन्ने बुझ्नु पर्यो। अब यसको यो मार्केट भन्ने कुरा त हामी अगाडिदेखि नै एकदमै धेरै डिस्कसन गर्दै आएको टपिक पनि हो। जेनरली हामीसँग चार खालको मार्केट हुनसक्छ। एउटा पर्फेक्ट कम्पिटिसन हुँदा है, त्यसको अपोजिटमा चाहिँ हामीहरूको चाहिँ बनाउनु चाहिँ भनेको कुराहरू, जस्तै मार्केटकै कुरा गर्ने भनेपछि चाहिँ मार्केट चाहिँ हाम्रो कस्तो हुनसक्छ त, मोनोपोली मार्केट हुनसक्छ। एउटा मोनोपोली मार्केट है त। मोनोपोली मार्केट भनेको कस्तो भन्दा single monopoly market. Monopoly market भनेको वान सेलरदेखि लिएर अर्को के छ हामीहरूको चाहिँ पर्फेक्ट कम्पिटिसनमा जाउँ न, यसको जस्ट अपोजिट पर्फेक्ट कम्पिटिसन भनेको वान सेलरदेखि इन्फिनिटी नम्बर अफ सेलर, कति हो कति धेरै भन्न खोजेको, टु मेनी। एउटा सेलरदेखि लिएर मार्केटमा के हुनसक्छ, इन्फिनिटी नम्बर अफ सेलरहरू हुनसक्छ। यस बिचमा पर्ने भनेको चाहिँ यसको नजिक अलिकति पर्ने भनेको त के हो भन्दाखेरि चाहिँ मोनोपोलिस्टिक हामीहरूको चाहिँ मार्केट पर्छ, त्यसपछि अलिकति फ्यु सेलरतिर जाने भनेपछि ओलिगोपोली पर्छ। अरू पनि होला, तर मेजरली चारवटा चाहिँ हामीले अगाडिदेखि हेर्दै आएको र दुईवटा ध्रुवमा चाहिँ रहेको भनेको चाहिँ मोनोपोली र पर्फेक्ट कम्पिटिसन। यो बिचमा चाहिँ मार्केटको अब यो स्ट्रक्चर छ भने चाहिँ यसको छुट्टै पावर होला अथवा स्ट्रक्चर छ भने चाहिँ छुट्टै खालको पावर होला है। तर के पावर भनेपछि के कुरा आउनु पर्यो त? That is कुनै पनि फर्मले यो फर्म र यो फर्म लिउँ न अहिलेलाई चाहिँ एक्सट्रिममा भएपछि हामीलाई हेर्न पनि सजिलो हुन्छ क्या, यसको इफेक्ट हेर्न सजिलो हुन्छ। जस्तै कुनै पनि मार्केटलाई चाहिँ आफ्नो उसले चाहिँ मार्केटमा आउने कमोडिटी अथवा प्रोडक्टको प्राइस र हेर्नुहोस् त, प्राइस भन्ने कुरा र आउटपुट भन्ने कुरा के त, आउटपुट भन्ने कुरा कसरी इम्प्याक्ट गर्छ, कतिको इन्फ्लुएन्स गर्न सक्छ भन्ने कुरा नै के हो त? मार्केट पावर हो। अब मोनोपोली मार्केटमा के हुन्छ होला? प्राइस र आउटपुटको इन्फ्लुएन्स के हुन्छ? एकदमै बढी हुन्छ होला। र पर्फेक्ट कम्पिटिसनमा चाहिँ एकदमै डिमान्ड सप्लाई इक्विलिब्रियममा भएर जान्छ भने चाहिँ प्राइस र आउटपुटमा उसको इन्फ्लुएन्स चाहिँ एकदम लगभग जिरो नै हुन्छ होला भन्न हामी सक्छौँ। भनेपछि मार्केटको स्ट्रक्चर हेरेर पनि मार्केटको पावर हामी के गर्न सक्छौँ? डिफाइन गर्न सक्छौँ। भनेपछि फर्स्ट पोइन्ट के रहेछ त? हामीहरूको मार्केट पावर रहेछ। यो मार्केट पावर भनेको के हो लेखौँ है त। अहिले मैले भनेको कुरा याद हुन्छ, एकछिन पछि फेरि बिर्सिन्छ। Market power is the ability, market power is the ability of a firm to influence price and output. के त? Price and output, price and output के त? Price and output in the market, in the market, in the market. Market power भनेको चाहिँ के रहेछ त? कुनै पनि फर्मको ability to influence the price, to influence the price and the output in the market भनेर हामीले भन्न सक्छौँ। ओके, अब कुरा आउन सक्ला, जस्तै अहिले त सबै मार्केटहरू त कम्पिटिसनमै भएर चाहिँ सबैले कारोबार गरिरहेको पाउँछन्। यो मोनोपोली भन्ने कुरा त अहिले हाम्रो लागि कस्तो भइसक्यो भन्दाखेरि चाहिँ कि त गभर्मेन्टको हातमा मात्रै छ, नत्र भए चाहिँ हामीहरूको अन जेनरल सेन्सको कुरा गर्ने भनेपछि चाहिँ सबै पर्फेक्ट कम्पिटिसनै छ नि, त्यस्तो हामीलाई लाग्न सक्छ, तर त्यस्तो होइन है त। म एउटा इक्जाम्पल दिन्छु तपाईँहरूलाई चाहिँ। फर इक्जाम्पल, एउटा इक्जाम्पलको थ्रुबाट बुझ्दाखेरि एकदम सजिलो हुन्छ। फर इक्जाम्पल यो चाहिँ केमा देखिन्छ, अलिकति बढी देखिन्छ भने फार्मास्युटिकलको एउटा इक्जाम्पल दिन्छु है। फार्मास्युटिकल कम्पनीले के गर्छ त? फर इक्जाम्पल मानौ, for example develop a new drugs, के गर्यो त? डेभलप अ न्यू ड्रग्स, नयाँ ड्रग्स के गर्यो त? उसले बनायो। अब के गर्छ? आफूले उसले पत्ता लगाएको कुरा, जस्तै फर इक्जाम्पल कोभिडको कसैले चाहिँ बनायो अथवा एचआइभीको चाहिँ कसैले चाहिँ त्यसको मेडिसिन बनाइहाल्यो होइन, अथवा कुनै नयाँ खालको चाहिँ रोगको चाहिँ कसरी कुनै फार्मास्युटिकल कम्पनीले चाहिँ के भन्यो भन्दाखेरि चाहिँ उसको चाहिँ ड्रग्स भनेको मेडिसिन है त, बनायो भनेपछि उसले के गर्छ भन्दाखेरि उसले के गर्छ भन्दाखेरि it often receive a patent होइन, रिसिभ अ प्याटेन्ट, प्याटेन्ट उसले के गर्छ त? रिसिभ गर्छ। अब यसरी प्याटेन्ट बनाइसकेपछि भन्दाखेरि चाहिँ उसको इच्छा बिना, उसको चाहिँ सहमति बिना त्यो ड्रग्स त कसैले पनि युज नगर्न पाउने भयो, त्यो फर्मुला त कसैले पनि युज नगर्न पाउने भयो। भनेपछि त यो मार्केट पनि त अब संसारभरि त कति धेरै फार्मास्युटिकल छ होला, तर उसको राइट्स बिना त यो त कसैले पनि के गर्न पाउँदैन भन्दाखेरि चाहिँ उत्पादन गर्नै नपाउने भयो भन्ने प्याटेन्ट गरिसकेको कुरालाई चाहिँ यसरी चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ डाइरेक्टली मोनोपोली नभए पनि त्यो पार्टिकुलर ड्रग्सको लागि चाहिँ उसले चाहिँ मोनोपोली मार्केट क्रिएट गर्न सक्छ है त। पेसेन्स ग्रान्टिङ, यो भनेको के हुन्छ? पेटेन्ट आइसकेको के हुन्छ? Granting its exclusive right है त, exclusive right to produce and sell the drug for certain period. कति वर्ष हुन्छ थाहा छ तपाईँलाई? एउटा तपाईँले चाहिँ कुनै कुरा प्याटेन्ट गर्नुभयो भनेपछि यो जेनरल क्वेसन हो, इकोनोमिक्सबाटै आउँछ भन्ने, इकोनोमिक्सबाट आउनुपर्छ भन्ने छैन। सबै चिजको के हुन्छ भन्दाखेरि चाहिँ लाइफ हुन्छ है त। कति वर्ष हुन्छ थाहा छ तपाईँहरूलाई कुनै पनि चिजको? कसैको 10 वर्ष हुन्छ, कसैको 20 वर्ष, त्यो नेचर हेरेर है त। यसमा चाहिँ हाम्रो म्युजिक इन्डस्ट्री, साउन्डदेखि लिएर सबै चिजको के हुन्छ भन्दाखेरि चाहिँ यो कपिराइटको टाइम पिरियड पनि हुन्छ कि, र त्यो समयपछि चाहिँ सबैले युज गर्न पाउँछौँ। त्यसैले चाहिँ हामीले सर्टेन पिरियड लेखेको यहाँ चाहिँ। फार्मास्युटिकल कम्पनीले कुनै ड्रग्स एप्लाई गर्यो र उसले चाहिँ केही समयको लागि, केही वर्षको लागि, 100 वर्ष 50 वर्षको लागि मात्रै के पाउँछ भन्दाखेरि एक्सक्लुसिभ राइट पाउँछ। त्यसपछि चाहिँ त्यो जेनेरिक फर्ममा गइहाल्छ, किनभने चाहिँ त्यो लेभलको टेक्नोलोजी, त्यो लेभलको चाहिँ प्रविधिको विकास भइसकेको हुन्छ। त्यसले गर्दाखेरि चाहिँ त्यसलाई चाहिँ जेनेरिक, कुनै बेला सिटामोलको पनि एक्सक्लुसिभ राइट थियो होला आजभन्दा 100 वर्ष 60-70 वर्ष अगाडि चाहिँ, अहिले चाहिँ जेनेरिक भइसक्यो त्यो।
त्यस्तो खालको कुरा छ है त। अब कसरी चाहिँ मोनोपोली मार्केट नभए पनि ड्यु टु पेटेन्टको कारणले गर्दा, कपिराइटको कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ मोनोपोली मार्केट चाहिँ क्रिएट गर्न सक्छौँ भन्ने कुरा सानो इक्जाम्पल मैले दिएको छु यहाँ। ओके, अगाडि अलिकति लेख्दै जाउँ। This patent create monopoly होइन, यो पेटेन्टले क्रिएट गर्ने हो नि त। हुन त फार्मास्युटिकल जति पनि छ हामीसँग, तर यो प्याटेन्टले क्रिएट गर्ने हो। यो प्याटेन्टले के गर्ने हो? मोनोपोली क्रिएट गर्छ। Monopoly because no other firm can legally produce the same drugs. हेर्नुहोस् त, बनाउन नसक्ने होइन, ड्यु टु प्याटर्नले गर्दाखेरि के हो त, बनाउन पाउँदैन। एज अ रिजल्ट, एकदम राम्रोसँग बुझ्नुहोस् है यो कुराहरूलाई। कजेस अलि यसकै अरू टपिक पनि पढ्नुपर्छ। Company has significant market power, यसरी चाहिँ मार्केट पावर आउँछ, allowing it to sell price far above the marginal cost of production, the marginal cost of production, जसले गर्दा अरूले बनाउन नपाइसकेपछि चाहिँ सप्लाईको साइड उसले मात्रै डिटरमाइन गर्ने हो भनेपछि, सप्लाईको साइड उसले मात्रै डिटरमाइन गर्ने हो भनेपछि चाहिँ पाउँछौँ है त। ओके, यो कहिलेसम्म त, सधैँको लागि हो त? होइन नि। जेनरली मेडिकलको फिल्डमा चाहिँ हामीहरूले जेनरली चाहिँ मेडिकल फिल्डमा चाहिँ हामीहरूले चाहिँ त्यति लामो समयको लागि त पाउँदैनौँ। तर पेटेन्ट गराएको छ भनेपछि तपाईँले चाहिँ 5 वर्षदेखि 10 वर्षको तपाईँले के पाउनुहुन्छ त, त्यो एक्सक्लुसिभ राइट पाउनुहुन्छ, सधैँभरिको लागि होइन है त। अब कुनै एकदम एक्सट्रिम केस छ भनेपछि चाहिँ कुनै पनि इनोभेसनको लागि चाहिँ म्याक्सिमम् तपाईँको 20 इयर्ससम्म तपाईँले पाउनुहुन्छ एज पर the nature. चाहिँ मेडिकलको सेक्टरमा चाहिँ यो छ है त। अरू सेक्टरमा चाहिँ योभन्दा बढी हुनसक्छ, जस्तो म्युजिक इन्डस्ट्रीहरू, इन्टेलेक्चुअल प्रोपर्टीको कुराहरू आयो भने चाहिँ अझ बढ्छ कुराहरू चाहिँ। ओके, अब जे भयो भने हामीलाई 5 वर्षदेखि 10 वर्षको लागि त हामीले पायौँ नि भनेको छ। त्यहाँ त के भयो भन्दाखेरि चाहिँ मोनोपोली क्रिएट भयो। अब कसरी चाहिँ अब यो कुराले चाहिँ जस्तै हामीले मार्केट फेलियरको कुरा त गऱ्यौँ, मार्केट पावरको कुरा, causes and sources of the market फेलियरको कुरा गर्दाखेरि मार्केट पावर त भन्यौँ, मार्केट पावरलाई पनि एउटा इक्जाम्पलको रूपमा बुझ्यौँ, कसरी चाहिँ फेल हुन्छ त यो पनि हेरौँ। यसभित्र चाहिँ why market power, market पावरले कसरी हाम्रो के गर्छ त, मार्केट फेल गर्छ त। Why market power causes, heading नलेखे पनि हुन्थ्यो, मार्केट फेलियर है त। मार्केट हेर्नुहोस् त, यो मार्केट पावरले चाहिँ कसरी चाहिँ मार्केट फेल गर्छ होला। अब यसमा हामीहरूले चाहिँ देखेको एक दुईवटा कुराहरू छ। यसमा देखेको चाहिँ हामीहरूले चाहिँ के छ भन्दाखेरि चाहिँ एक दुईवटा कुराहरू छ। त्यो के हो भन्दाखेरि चाहिँ हामीहरूको चाहिँ मोनोपोलीमा आउने बित्तिकै हामीहरूको हायर प्राइस भइहाल्छ है, जुन मैले यहाँ अलिक माथि तपाईँलाई चाहिँ स्टोरीमा चाहिँ राखिदिएको छु। As a result company has significant amount allow it seller. हेर्नुहोस् त, यो लाइन हेर्नुहोस् है, यति लाइनलाई मैले लिएँ, सापट्टि लिएँ। फेरि के हुन्छ त, हामीहरूको हायर प्राइस किन हुन्छ त भन्दाखेरि चाहिँ हायर प्राइस हुन्छ and reduce output, and reduce output. हेर्नुहोस् है, higher price and reduce output हुन्छ। ल लेख्नुहोस् त, in a competitive market, firm produce a level at a level, एउटा लेभलमा के गर्छ, प्रड्युस गर्छ, वेयर हामीले के गर्न सक्छौँ, price equal marginal cost, price equal to हामीहरूको मार्जिनल कस्ट भन्न सक्छौँ। That is P बराबर एमसी भन्छौँ। इन्स्योरिङ, यस्तो गर्दा के हुन्छ, इन्स्योरिङ हामीहरूको चाहिँ म्याक्सिमम इफिसियन्सी होइन, इक्विलिब्रियममा बसेपछि जहिले पनि के हुन्छ, म्याक्सिमम इफिसियन्सीमा काम हुन्छ, इफिसियन्सी। हाउएभर, अब तर अघि माथिको इक्जाम्पल हेर्नुहोस् त, however the firm with market power, जुन यो हामीहरूलाई मिलेको छ, firm with market power such as के हुन सक्ला, सच एज मोनोपोलीको कुरा होला, अथवा ओलिगोपोलिस पनि हुनसक्छ, केही फर्महरूले पोलिसको कुराहरू आउला है। सेट the price, उनीहरूले के गर्छन्, प्राइस सेट the price के गर्छन् त, इक्विलिब्रियममा नभएर कहाँ गर्छन् त, त्योभन्दा माथि राख्छन्। कहाँ गर्छन् त, प्राइसलाई के गर्छन् त, इक्विलिब्रियममा नभएर त्योभन्दा के गर्छन् त, हामीहरूको प्राइस र के हुनु पर्यो त, डिमान्ड र हामीहरूको चाहिँ मार्जिनल रेभिन्यू र कस्ट अथवा मार्जिनल रेभिन्यूको प्राइस र मार्जिनल कस्ट के हुनुपर्छ, इक्वल हुनुपर्छ maximum, that is price equal हुनुपर्छ। तर के भयो भन्दाखेरि चाहिँ प्राइस हामीले जानी जानी के गर्छौँ त, माथि राख्छौँ, जानी जानी के माथि राख्छौँ, किन गर्छौँ होला, टु म्याक्सिमाइज के त, profit, the profit. This result, यो कारणले गर्दाखेरि के के हुन्छ त, तिन चारवटा कुरा हुन्छ है त, यसको बारेमा सबैमा लेख्नुपर्छ हामीहरूले, तर मैले सुन पोइन्टमा लेख्छु।
प्राइस के भएर जान्छ त? यो कारणले गर्दा के हुन्छ? प्राइस के हुन्छ? हाइयर प्राइस भएर जान्छ, एउटा पोइन्ट है त। अर्को पोइन्ट, अर्को के भएर जान्छ त? आउटपुट घटेर जान्छ, रिड्युस आउटपुट। हुन त यो त सम्झिनुको लागि मात्रै मैले लेखाइदिएको छु। त्यस्तै गरेर अर्को के हुन्छ? डेड वेट लस पनि भएर जान्छ, केही सामानहरू वेस्टेज भएर पनि जान्छ। हामीको dead weight loss भएर पनि जान्छ। ओके, अरू के के हुन्छ भन्नुहोस् त? यो मोनोपोली फर्महरूले चाहिँ के गर्छ? Barrier to entry and innovation, उनीहरूले ब्यारियर पनि लगाइदिन्छ, barrier to entry and innovation। अर्को के गर्छन्? अर्को के हुन्छ त हाम्रो? Misallocation of resources हुन्छ। ओके, हामीले यति कुरा हेर्दै गर्दाखेरि हुन त यहाँ माथि मैले अलिकति हेडिङ लेखिदिएको छु, यो दुइटालाई समेटेर अलिकति माथि हेडिङ लेखिदिएको छु, तर यो सँगसँगै अब यो भएपछि चाहिँ अरू कुरा हुने हो। त्यसैले चाहिँ dead weight loss, barrier to entry and innovation, किनभने चाहिँ त्यस्तो खालको मोनोपोली फर्महरूले चाहिँ अरूलाई छिर्न पनि दिँदैन, अरूलाई के पनि गर्न दिँदैन, छिर्न पनि दिँदैन। ब्यारियर टु इन्ट्री पनि हुन्छ र इनोभेसन पनि हुन्छ, र अर्को के हुन्छ? Misallocation of the resources हुन्छ। यसमा हामी लेख्नुपर्छ है त, यो सबै लेख्नुपर्छ। What are the causes of भनेर सोध्छ हामी, what are the sources of भनेर सोध्छ, अथवा what market पावरले गर्दा कसरी हुन्छ भनेर सोधिदिन्छ हो, र सोधिरहेको पनि छ है त्यो च्याप्टरबाट, यो टपिकबाट चाहिँ। अब यहाँ मैले जुन हाइलाइट गरेको छु त्यसलाई म अलिअलि एक्सप्लेन पनि गर्छु। हायर प्राइस किन हुन्छ भन्ने कुरा त अब मैले धेरै भनिराख्नु परेन, त्यसैले वान लाइन वान लाइन मात्र लेख्छु। कन्ज्युमर पे माथि आइसकेको छ, त्यहीँ जोडेर लेखिदिएको भए पनि हुन्थ्यो, ठिकै छ। Consumer pay more than the socially efficient price होइन, एक्चुअलमा हुनुपर्ने प्राइसभन्दा हामीले के गर्यौँ? इफिसियन्ट प्राइसभन्दा के गर्यौँ त? माथि तिर्यौँ, एसइपी भन्दा के गर्यौँ त? माथि तिर्यौँ हामीहरूले। अर्को छ हामीहरूको रिड्युस आउटपुट, यो त हुने नै थियो। रिड्युस आउटपुट, तपाईँको प्राइस बढ्न बित्तिकै डिमान्ड त घटिहाल्छ। सो हेर्नुहोस्, this quantity are produce less than what is socially optimal. Socially optimal भनेको meaning fewer goods services are exchange अथवा leading to under utilization of the resources, under utilization of resources है त, रिसोर्सेस। ओके, दुईटा कुरा छ, दुईटा कुरा छ। Okay, higher price, reduce output. अरू के हुन्छ? अरू के हुन्छ हेरौँ, अरू के हुन्छ? अरू के हुन्छ हेर्नुभन्दा अगाडि चाहिँ अब यो थ्योरी भयो, यसको एउटा ग्राफ पनि माथि बनाए पनि हुन्थ्यो, तर म अब ग्राफ बनाउँछु, त्यसपछि बल्ल अरू कुराहरू एक्सप्लेन गर्छु है त। यसमा चाहिँ मार्केट फेलियर भनेर सोध्छ, हामीहरूलाई सोध्छ है, नोट्समा सोध्छ, एउटा पोइन्ट मात्रै पनि सोधिदिन्छ। अब यसको लागि चाहिँ हामीहरूले चाहिँ ग्राफ बनाइहालौँ न त, ग्राफ बनाइहालौँ। ओके, हामीलाई यहाँ दिएको छ, क्वान्टिटी दिएको छ, क्वान्टिटी दिएको छ। Okay, quantity of output, output भनेर दिएको छ, र यहाँ हामीहरूको पिआरसी है त, जे भन्नुहुन्छ तपाईँले। अब मेरो यहाँ डिमान्ड छ, यहाँ मेरो के छ त? डिमान्ड छ, डिमान्ड बनाऊ। ओके, डिमान्ड छ मेरो, र त्यसै गरेर मेरो यहाँ के छ त? ओके, यो मेरो एमआर छ, डिमान्ड छ, यहाँ एमआर छ हामीहरूको चाहिँ। अब मेरो चाहिँ यहाँ सप्लाई छ, यहाँ मेरो सप्लाई छ, supply is equal to marginal cost है त, एस बराबर एमसी, यो डिमान्ड भइहाल्यो। कहाँ काटिन्छ त हामीहरूको? अब हेर्नुहोस् त, पोइन्ट त खास यो हो नि त, हामीले कसमा हेर्छौँ भन्नुहोस् त? कहाँ कहाँ हेर्छौँ हामीहरूले? जहिले पनि डिमान्ड र सप्लाईलाई हेर्ने हो। डिमान्ड कहाँ छ? डिमान्ड यहाँ छ। सप्लाई कहाँ छ? सप्लाई यहाँ छ। कहाँ काटियो? यहाँ काटियो। भनेपछि इक्विलिब्रियम पोइन्ट यो भयो कि भएन? मजाले भएछ। त्यसो इक्विलिब्रियम पोइन्ट भयो भने चाहिँ इक्विलिब्रियमबाट हामीहरू के हुन्छ त? क्वान्टिटी र प्राइस सेट हुन्छ। यो त हामीलाई सबैलाई थाहा भएकै कुरा हो। अब मैले यसलाई माने Q1 माने अथवा QE माने, जे गर्नुहुन्छ। यसलाई मैले के माने त? यो हामीहरूको प्राइस, PE price भयो हामीहरूको। ए डिमान्ड र सप्लाई जहाँ काटिन्छ, जहाँ ठोकिन्छ त्यो इक्विलिब्रियम हुन्छ। त्यसैको अगेन्स्टमा चाहिँ हाम्रो क्वान्टिटी र त्यसैको अगेन्स्टमा हाम्रो प्राइस के हुन्छ त? डिटरमाइन हुन्छ। डिटरमाइन के हुन्छ त भन्दाखेरि चाहिँ हामीहरूले चाहिँ प्राइस डिटरमाइन गर्छौँ। तर एक्चुअलमा हुनुपर्ने यो हो, तर हामीहरूको हेर्नुहोस् त एमआर र हामीहरूको एमसी जहाँ काटिन्छ नि, जहाँ काटिन्छ नि, जहाँ काटिन्छ नि, ओके, जहाँ काटिन्छ नि, यो चाहिँ एक्चुअलमा हेर्नुहोस् काट्यो। यसलाई मैले मान्छु अब E2 मान्छु, यसलाई E1 मानिदिएँ है त।
र यो काट्यो कहाँ हामीहरूको यो क्वान्टिटी अफ मार्केट र प्राइस अफ मार्केट के भयो त हामीहरूको प्राइस अफ मार्केट यहाँ कहाँ हुन्छ, यो डिमान्डमा ठोकिनु पऱ्यो नि, सरी यति सजिलो भइदिएको भए त होइन, यति भएको त मजा भइहाल्थ्यो। अब कहाँ ठोकिन्छ, जहिले पनि प्राइस निकाल्नको लागि त डिमान्डमै ठोक्नु पऱ्यो। ओके, प्राइस निकाल्नको लागि जहिले पनि कहाँ ठोक्नुपर्छ, डिमान्डमै ठोक्नुपर्छ। हेर्नुहोस् त price of market, price of market यहाँ हेर्नुहोस् है, एउटा कुरा हामी के बुझ्नु पऱ्यो भन्दाखेरि चाहिँ अब मार्केटमा एक्चुली युज भएको प्राइस कुन हो, पिई हो कि पिएम होला जस्तो लाग्छ? अहिलेको केसमा हामीहरूले चाहिँ कुन प्राइसलाई चाहिँ हामीले फोकस गर्छौँ, पिईलाई फोकस गर्छौँ कि पिएमलाई फोकस गर्छौँ होला भन्नुहोस् त, के जस्तो लाग्छ? मलाई बुझाउन सजिलो हुन्छ कि तपाईँहरूलाई। ओके, अब खास इक्विलिब्रियम प्राइस त हाम्रो कति हो भन्दाखेरि पिई हो। इक्विलिब्रियम प्राइस चाहिँ हामीहरूको इक्विलिब्रियम प्राइस त कति हो, पिई हो। तर के गरिदिन्छौँ हामीहरूले भन्दाखेरि चाहिँ पिई सेट नगरेर के गरिदिन्छौँ भन्दाखेरि चाहिँ हामीले आफ्नो एमआरसँग इक्वल गर्छौँ र प्राइस के गर्छौँ थोरै बढाउँछौँ र क्वान्टिटी के गर्छौँ त हामीहरूले प्राइस थोरै बढाउँछौँ र क्वान्टिटी हामीले घटाइदिन्छौँ। हेर्नुहोस् त इक्विलिब्रियमको क्वान्टिटी प्राइस र क्वान्टिटी, प्राइस र क्वान्टिटी त यहाँ छ, तर क्वान्टिटी के गरिदिन्छौँ अब घटाइदिन्छौँ भने प्राइस हामी के गरिदिन्छौँ बढाइदिन्छौँ। थोरै प्राइस बढ्छ तर धेरै क्वान्टिटी घट्छ नि त, यहाँ के हुन्छ त धेरै क्वान्टिटी हामीहरूको बढ्छ। अब यस्तो सिचुएसनमा हेर्नुहोस् त, जहाँ प्राइस सेट भएको छ, जहाँ प्राइस हामीहरूको सेट भएको छ त्यो प्राइसभन्दा तलको पार्टलाई हामीहरूले के भन्छौँ त प्रोड्युसर सरप्लस भन्छौँ। प्रोड्युसर सरप्लस, प्रोड्युसर सरप्लस बनाउनु पऱ्यो भने कहाँदेखि कहाँसम्म होला त? हाम्रो प्राइस चाहिँ कहाँ सेट भएको छ, हाम्रो क्वान्टिटी चाहिँ यहाँ सेट भएको छ, क्वान्टिटी चाहिँ यहाँ सेट भएको छ र प्राइस चाहिँ कहाँ सेट भएको छ, यहाँ भएको छ भनेपछि प्राइस चाहिँ यहाँ सेट भएको छ र क्वान्टिटी यहाँ सेट भएको छ भनेपछि अब मलाई भन्नुहोस् हामीहरूको प्रोड्युसर सरप्लस कहाँ भयो त? जहाँ जहाँ हाम्रो प्राइस छ त्यहाँ त्यहाँ हामीहरूको के भयो त, यो चाहिँ हामीहरूको प्रोड्युसर के भयो त सरप्लस भयो। को भयो त यहाँ हामीहरूको प्रोड्युसर सरप्लस, यो हामीहरूको प्रोड्युसर सरप्लस, प्रोड्युसर सरप्लस भयो है त। यो हामीहरूको प्रोड्युसर सरप्लस भयो, यो प्रोड्युसर सरप्लस भयो। त्यस्तै गरेर कन्ज्युमर सरप्लस कहाँ भयो त हामीहरूको? कन्ज्युमर सरप्लस चाहिँ हामीहरूको चाहिँ यो भयो है त। यहाँदेखि यहाँसम्मको चाहिँ हाम्रो प्रोड्युसर सरप्लस भयो। र त्यस्तै गरेर डेड वेट लस पनि त छ नि होइन, सिन्स क्वान्टिटी घटेको छ हामीहरूको, क्वान्टिटी घटेको छ, क्वान्टिटी घटेको छ हामीहरूको, क्वान्टिटी घटेको कारणले गर्दाखेरि चाहिँ यो पार्ट डेड वेट लस भयो। तपाईँले यसलाई चाहिँ एबी जस्तै पिएम छ, जस्तै यहाँ पोइन्ट पुगेन भनेपछि तपाईँले बी, त्यस्तै गरेर यहाँ के लेख्ने, यहाँ के लेख्ने, जस्तै यो सी, जस्तै यहाँ ई दिएको छ, यो डी, यसरी चाहिँ राख्न सक्नुहुन्छ है। र त्यस्तै गरेर यो ए र बी, यो सी डी, यो भित्रको ई एफ जिएच गरेर पनि लेख्न सक्नुहुन्छ, सो that हामीलाई नामाकरण गर्न सजिलो भयो। ए र बी बराबर के रहेछ हामीहरूको कन्ज्युमर सरप्लस, कन्ज्युमर सरप्लस। त्यस्तै गरेर यो भयो हामीहरूको प्रोड्युसर SURPLUS surplus र यो सी, यो हामीहरूको के लेखेको छ ई र जिएच छ नि, यो चाहिँ ई र एच चाहिँ हामीहरूको डेड वेट लस है त, DAD dead weight loss, dead weight loss. Quantity हामीहरूको घट्यो, प्राइस के भयो बढ्यो। हेर्नुहोस् त, यसको कारणले गर्दाखेरि वेस्टेज आयो कि, वेस्टेज त आउनु भएन नि। हेर्नुहोस् त, क्वान्टिटी घटाउनु हाम्रो यहाँ वेस्टेज भइरहेको छ। ओके, यसरी चाहिँ मार्केट फेलियरको चाहिँ कुराहरू हामीले देख्न सक्छौँ। अब यहाँ भएका कुराहरू लेख्दै जाउँ। त्यसपछि अगाडि चाहिँ हामीहरूको थर्ड पोइन्ट छ हामीहरूको डेड वेट लस है त। अर्को छ डेड वेट लस। के छ त हामीहरूको डेड वेट लस? के छ त? DEAD dead weight loss, dead weight loss. अर्को छ हामीहरूको डेड वेट लस है त। The higher price लेख्नुहोस् त, the higher price and reduced output create dead weight loss, which represent the value of transaction that would have occurred in a perfect competitive market but are lost due to distortion है त। के त? DISTOR distortion caused by market power. के त?
मार्केट पावरको डिस्टोर्सनको कारणले गर्दाखेरि जुन घटेको छ त्यो हामीले भन्न सक्छौँ। This loss affect both consumer, consumer भनेको को हो, have lower price at a lower price and producer who would have sold more. हेर्नुहोस् है, डेड वेट लसको केस हेरौँ। अब हाम्रो प्राइस के भइरहेको छ? प्राइस चाहिँ माथि गइरहेको छ। प्राइस चाहिँ के भइरहेको छ त? प्राइस चाहिँ हामीहरूको माथि गइरहेको छ र क्वान्टिटी हामीहरू घटिरहेको छ। प्राइस माथि गइरहेको छ, क्वान्टिटी माथि गइरहेको छ भने चाहिँ यस्तो क्रिएट यो सिचुएसनमा के हुन्छ? डेड वेट लस आउँछ। The higher price, हामीले भन्न सक्छौँ, the higher price and reduce output created dead weight loss. यसलाई चाहिँ सर्टकटमा हामीहरूले dead weight loss which represent the value of transaction that would have occurred in the perfect competitive market but are lost due to distortion caused by the market power भन्न सक्छौँ। This loss affect both consumer, यसले कन्ज्युमरलाई पनि एफेक्ट गर्यो र प्रोड्युसरलाई पनि एफेक्ट गर्यो। कन्ज्युमर भनेको के हो? जसले चाहिँ सस्तोमा किन्न चाहन्थ्यो र सरप्लस बढाउन चाहन्थ्यो। प्रोड्युसरले पनि एउटा मिनिमम पोइन्टमा के हुन्छ, महँगो राखेर चाहिँ बेच्न पाए हुन्थ्यो भन्ने थियो। हेर्नुहोस् त, अब यहाँ पहिला चाहिँ हामीहरूको चाहिँ प्रोड्युसरको लागि के थियो? प्रोड्युसरको लागि, सरी, प्रोड्युसरको लागि थियो हामीहरूको यो पोइन्ट, यो थियो नि त, र कन्ज्युमरको लागि थियो यो पोइन्ट। अब हामीले के प्राइस माथि सेट गरिदियौँ भनेपछि प्राइसभन्दा माथिको जहिले पनि कन्ज्युमरको हुन्छ र प्राइसभन्दा तलको के हुन्छ? हामीहरूको प्रोड्युसरको हुन्छ। कन्ज्युमरको यति थोरै मात्रै भयो, यसको पनि थोरै भयो। यो पार्ट हेर्नु त, यो पार्ट हेर्नुहोस् त, यो पार्ट त कम्प्लिटली गयो नि हामीहरूको, यो पार्ट त गयो एज अ डेड लसको, किन? हामीहरूको क्वान्टिटी घटेको छ। ओके, अब म अगाडि कुरा गर्छु। Barrier to entry and the इनोभेसनको कुरा हेरौँ है त। Barrier to entry and innovation. Firm with significant market power can create barrier to entry such as, जस्तो के बनाइदिन्छ होला, such as high startup cost, patent or exclusive to resources, preventing new firm from entering the market. This lack of competition can reduce the incentive for innovation and efficiency as dominant firm face little to little pressure है त to improve their product or service, their product or services. हेर्नुहोस् त, barrier to entry and innovation. The firm with significant market power, the firm with significant market power can create barrier to entry. किनभने चाहिँ जोसँग चाहिँ मार्केटलाई चाहिँ मार्केटको प्राइस र आउटपुटलाई इन्फ्लुएन्स गर्न सक्ने क्यापेसिटी छ, उसले चाहिँ के गर्न सक्छ त? नयाँ फर्म आउनेहरूलाई त इन्ट्री ब्यारियर त लगाउन सक्छ। कसरी लगाउन सक्छ? हाई स्टार्टअप कस्ट बनाइदिने, पेटेन्टको कुराहरू आउला होइन, एक्सक्लुसिभ एक्सेस टु रिसोर्सेस, अब पुरानोले मात्रै एकाधिकारको कुराहरू आउला, preventing new firm to entering the market. The lack of the competition can reduce. अब यसरी चाहिँ कम्पिटिसनै नहुने भयो, ब्यारियरमै रोकिदिने र कम्पिटिसनभित्र त कम्पिटिसन नहुने भने चाहिँ reduce the incentive of innovation and efficiency, जसले गर्दाखेरि चाहिँ अब मार्केटभित्र चाहिँ नयाँलाई छिर्न नदिने, भित्र के भयो भन्दाखेरि चाहिँ भित्र भएका कम्पनीहरूले चाहिँ के गर्न सकेनन् भन्दाखेरि चाहिँ अब काम गर्न सकेनन्। अब काम त गरिरहेको छन् तर इनोभेसन र इफिसियन्सीको कुराहरू कहिले पनि आउँदैन, जुन थियो त्यही हुन्छ। As a dominant firm face little pressure to improve their product and services भन्ने कुरा आउँछ ब्यारियर अफ इन्ट्रीको कुरामा चाहिँ। त्यस्तै गरेर अर्को पोइन्ट छ हामीहरूको that is misallocation of the resources. अर्को छ हामीहरूको misallocation of the resources, misallocation of resources के छ त? मिसएलोकेसन अफ the resources भनेर छ। नेक्स्ट पोइन्ट छ हामीहरूको मिसएलोकेसन अफ the resources. हेरौँ है त। Market power can lead to misallocation of resources by prioritizing profit maximization है त, profit maximization over the societal need. जस्तै फर इक्जाम्पल हेरौँ, फर इक्जाम्पल के हुन सक्ला त? एउटा हुनसक्छ हामीहरूको resources may be diverted to produce luxury good है त, for higher paying customer instead of essential good needed by the broader population. हेर्नुहोस् त, अब जुन इसेन्सियल गुड बनाउनु पर्ने गुड्स रिसोर्सेसलाई चाहिँ हामीले केमा बनाउन युज गऱ्यौँ त? त्यसकै लग्जरी, त्यसकै सब्सटिट्युट गुड भनौँ, एज अ लग्जरी प्रडक्टको रूपमा बनाउन खोज्यौँ। सो that अब त्यो मात्रै पाउने एभाइलेबल भइसकेपछि के भन्छ त? सबै कस्टमरहरूले हाई प्राइस हाल्नु पऱ्यो। एउटा यहाँ कुरा आयो हामीहरूको। अब अर्को छ हामीहरूको firm may focus on activity like जस्तै एडभर्टाइजिङको कुराहरू आउला, अरू के आउन सक्ला, lobbying to maintain the dominance, lobbying to maintain their dominance rather than investing in product improvement होइन। प्रोडक्ट हेर्नुहोस् त, प्रोडक्ट इम्प्रुभमेन्ट हेर्नुहोस् त, firm may focus on activity like advertising and lobbying, advertising र लबिङमा चाहिँ बढी पैसा होइन, lobbying to maintain their dominance, आफ्नो डोमिनेन्स बनाइराख्नको लागि चाहिँ अब त्यो एडभर्टिजमेन्टमा गर्ने, अरू डोमिनेन्स मेन्टेन गर्नलाई चाहिने एक्टिभिटीमा चाहिँ पैसा खर्च गर्ने, रादर देन एक्चुअली गर्नुपर्ने त के थियो भन्नुहोस् त, प्रोडक्टलाई इम्प्रुभ गर्नुपर्ने थियो नि त। त्यसमा फोकस नभएर चाहिँ हामीहरूले दुईवटा साइडबाट हेऱ्यौँ है त। एउटा रिसोर्सेसलाई चाहिँ इसेन्सियल गुड भन्दा पनि लग्जरी गुडमा चाहिँ सो that सबै होल पपुलेसनले नै त्यो बाध्य भएर किन्नुपर्ने अवस्था, र कम्पनीले पनि आफ्नो चाहिँ वर्चस्व बनाइराख्नको लागि चाहिँ अब एडभर्टिजमेन्ट र अरू एक्टिभिटीमा बढी फोकस गर्ने रादर देन प्रोडक्ट इम्प्रुभमेन्ट भन्दा गर्ने हो भने चाहिँ यो थियो हामीहरूको चाहिँ फर्स्ट पोइन्ट है त। मैले भर्खर भनेको चाहिँ फर्स्ट पोइन्ट थियो हामीहरूको, that is के भनेको थिएँ मैले भन्नुहोस् त, मार्केट पावर। यो मार्केट पावर भन्ने हामीले सक्यौँ। अब म जाँदैछु प्रेजेन्स अफ एक्सटर्नालिटिजको कुरा गर्दैछु मैले। अब गर्दैछु प्रेजेन्स अफ एक्सटर्नालिटिज है त।
सेकेन्ड पोइन्ट छ हामीहरूको, सेकेन्ड पोइन्ट छ प्रेजेन्स अफ एक्सटर्नालिटिज है त। Presence of externalities, XTRNALI, presence of externalities, second point. Okay, यो भनेको के हो हेरौँ। Externalities refers to beneficial and detrimental भनेको लसेस है, beneficial and detrimental effect on the economic units, that is firm or customer units on others for which there is अथवा there are no provision for compensation, there are no provision for compensation है त। That means externalities refers to the benefits or detrimental losses affect the economic units on the others for which there are no provision for compensation भन्ने कुरा हो। अब प्रेजेन्स अफ एक्सटर्नालिटिजले बेनिफिट पनि गर्न सक्छ अथवा लस पनि गर्न सक्छ। यसलाई अलिक एक्सप्लेन गर्नुभन्दा अगाडि चाहिँ यो बेनिफिसियल कसरी हुन्छ एउटा इक्जाम्पल दिएर बुझाउँछु। जस्तै बेनिफिसियल कसरी हुन्छ होला त, यो एक्सटर्नालिटिजको कारणले गर्दा बेनिफिट्स कस्तो हुन्छ। फर इक्जाम्पल मलाई कोभिड भएको छ है त, कोभिड भएको छ र मैले कोभिडको के लगाएँ त, भ्याक्सिन लगाएँ। मैले के गरेँ त, कोभिडको भ्याक्सिन लगाएँ। अब हेर्नुहोस् त, यसले गर्दा के हुन्छ त, मलाई त फाइदा हुन्छ नै, किनभने चाहिँ मेरो हेल्थ सुधार हुन्छ। तर यो सँगसँगै के हुन्छ भन्दाखेरि सराउन्डिङलाई पनि मैले के गरिरहेको छु त, प्रिभेन्ट गरिरहेको छु नि है, यो भाइरस नफैलियोस् भन्ने हिसाबले चाहिँ प्रिभेन्ट गरिरहेको छु नि। यहाँ त्यही यो बेनिफिसियल भन्ने कुरा यसरी चाहिँ हामीले हेर्न सक्छौँ है त। बेनिफिसियल भन्ने कुरा यसरी हेर्न सक्छौँ। के त बेनिफिसियल कसरी हुन्छ त, मैले आफ्नो लागि राम्रो गर्दा गर्दै मैले अरूको लागि पनि के गरिरहेको छु, राम्रो गरिरहेको छु। प्रोटेक्ट, यहाँ के भइरहेछ, प्रोटेक्ट सेल्फ पनि गरिरहेको छु, and also reduce the chances of spreading diseases to other है त। हो, यसलाई नै भन्छौँ हामीहरूले पोजिटिभ अथवा beneficial situation. That is protect self त छँदैछ, तर यो सँगसँगै अरू के पनि भयो, also reduce the chances of spreading disease to other, एउटा यो छ। अरू लसको कुरा गरौँ अथवा डिट्रिमेन्टलको कुरा गरौँ, भनेको लसको कुरा गरौँ, के होला भन्नुहोस् न, यसको नेगेटिभ इम्प्याक्ट के होला भन्दाखेरि स्मोकिङ है त। स्मोकिङले कसरी, स्मोकिङले हाम्रो हेल्थ त खराब गर्छ नै, जसले सेवन गरिराख्नु भएको छ उहाँहरूको हेल्थ त खराब गर्छ नै, सेल्फ हेल्थ त खराब गर्छ नै। तर यो सँगसँगै इन्भाइरोमेन्टमा हेर्नुहोस् त, इन्भाइरोमेन्टमा अरू मान्छेलाई पनि के बनाइरहेको छ त, प्यासिभ स्मोकर बनाइरहेको छ नि त। तपाईँले चुरोटै खानुपर्छ भन्ने छैन, तपाईँ प्यासिभ स्मोकर हो नि त। भनेको अरूले खाँदाखेरि तपाईँको
तपाईँले पनि त्यही केही कुरा त इनहेल गर्नुहुन्छ भनेपछि यो नेगेटिभ भयो है त। भनेको यसलाई नै भन्छौँ हामीले प्रेजेन्स अफ एक्सटर्नालिटिज। अब एक्सटर्नालिटिजको कारणले गर्दाखेरि कहिलेकाहीँ हामीहरूलाई बेनिफिट पनि हुन्छ र कहिलेकाहीँ हामीलाई के हुन्छ त, लस पनि हुनसक्छ। यही कुरा चाहिँ हाम्रो आउँछ प्रेजेन्स अफ एक्सटर्नालिटिज। अब यो इक्जाम्पल मात्रै दिएको छु मैले, यसलाई अलिकति राम्रोसँग नोट्स बनाउने कोसिस गरौँ र यसको ग्राफ पनि बनाऊँ, सो that तपाईँले चाहिँ एकदम डिटेली बुझ्नुहुन्छ। र सुरुमा लिएँ मैले पोजिटिभ एक्सटर्नालिटिजको कुरा गरेँ है त। पोजिटिभ एक्सटर्नालिटिज भनेकोलाई यसलाई चाहिँ हामीले के भन्छ, एक्सटर्नल इकोनोमिक्स भन्छौँ है त। एक्सटर्नल इकोनोमिक्स पनि भन्छौँ। ल, अब यसको एक लाइन डेफिनेसन लेखिहाल्छु, त्यसपछि म यसलाई एक्सप्लेन गर्छु। Positive externalities are said to exist when an action of the individual अथवा बिजनेसको पनि हुनसक्छ, provide benefit to a third party, होइन, who did not pay for it, who did not pay for it, हामीले यो भन्न सक्छौँ नि है। ओके, जस्तै एउटा कम्पनीले के गरिदियो भने गार्डन बनाइदियो, ठुलो गार्डन बनाइदियो भनेपछि त्यहाँ वरिपरि अब सबै इन्भाइरोमेन्टलाई के भयो भन्दाखेरि चाहिँ फाइदा भयो। अब त्यहाँ गएर गार्डनमा गएर मान्छेहरू घुम्न सक्ने भए, जसको लागि कुनै चार्ज पनि लिएको छैन, अथवा इन्भाइरोमेन्ट के भयो, फ्रेस भयो भन्ने कुरा हो। यसलाई नै भन्छौँ हामीले पोजिटिभ एक्सटर्नालिटिज भन्छौँ। Positive externalities are said to exist when action of a individual or business provide benefit to the third party who did not pay for it है त। सबले के गर्दा बेनिफिट त्यहाँबाट लिन सक्ने भए। इन अदर वर्ड्स, यसलाई लेख्नुहोस् त, in other words, when an economic unit create benefit for others for which it does not receive any payment, हैन, अरूको लागि गर्यो तर पेमेन्ट पाएन अथवा अरूले चाहिँ फ्रीमा युज गर्यो, एउटै कुरा त हो नि। त्यस्तो अवस्थामा there exist के हुन्छ त, एक्सटर्नल इकोनोमिक्स, अर यसलाई भन्न सक्छौँ हामीले पोजिटिभ एक्सटर्नालिटिज। के भन्न सक्छौँ त, पोजिटिभ एक्सटर्नालिटिज भन्न सक्छौँ, because त्यो कारणले गर्दाखेरि चाहिँ मार्केटमा हामीहरूको के त पोजिटिभ कुरा भइरहेको छ। अब अर्को लाइन लेख्नुहोस्, due to positive externalities, due to positive externalities market fail है त। मार्केट के हुन्छ त, फेल हुन्छ, because हामीले के भन्न सक्छौँ, it face under production. सबले एकअर्काको लागि काम गरिदिने भनेपछि त के पोजिटिभ क्रिएट गर्ने भनेपछि त के हुन्छ, प्रोडक्सन के हुन्छ त, सबले फ्रीमा पाउन थाल्यो नि त होइन, भनेपछि के हुन्छ त, अन्डर प्रोडक्सन हुँदो रहेछ। के हुँदो रहेछ त, अन्डर प्रोडक्सन हुँदो रहेछ। के हुँदो रहेछ त, अन्डर प्रोडक्सन हुँदो रहेछ। ल, यसलाई चाहिँ अलिकति लेखौँ है त, के के हुन्छ, ग्राफका केही पोइन्टहरू पनि म राखिदिन्छु। In such situation social marginal cost, यसलाई भन्छौँ social marginal cost SMC is के छ त, स्मलर देन को हुन्छ त हाम्रो प्राइभेट, हामीहरूको प्राइभेट म्यानेजरियल कस्ट है त, managerial cost PMC by the amount of, जुन दुईटा पहिला सुरुमा सेम थियो तर पोजिटिभ एक्सटर्नालिटिजको कारणले गर्दा के भयो त, केही कुराहरू फ्रीमा मार्केटमा पाइरहेको छौँ त होइन, अथवा जुन चिजको लागि चाहिँ हामीले पेमेन्ट नगर्नुपर्ने भएको कारणले गर्दाखेरि त्यति नै बेनिफिट बराबरको एमाउन्टले के हुन्छ त भन्दाखेरि चाहिँ डिफ्रेन्सेस आउँछ कस्टमा। र एउटा कस्टलाई भन्छौँ हामीहरूले, जुन कस्ट कम परेको छ हामीहरूलाई त्यसलाई भन्छौँ सोसल मार्जिनल कस्ट भन्छौँ। भनेपछि एक्चुअलमा कति थियो त त्यो कस्ट जोड्ने भनेपछि प्राइभेट मार्जिनल कस्ट हुन्छ बाई the amount of के हुन्छ त positive externalities, by the amount of positive externalities created by firm भनेर हामीले भन्न सक्छौँ। र यसलाई चाहिँ अलिकति ल्याङ्ग्वेजमा पनि लेखिदिउँ, that is symbolically हामीहरूको चाहिँ सोसल मार्जिनल कस्ट बराबर जहिले पनि के हुन्छ त प्राइभेट म्यानेजमेन्ट कस्टबाट के त एक्सटर्नालिटिज घटाइदिउँ, that is positive externalities घटाइदिनुहुन्छ भनेपछि यो आइहाल्छ। र यसलाई नै भन्छौँ हामीहरूले, यसलाई नै हामीले ग्राफमा पनि देखाउन सक्छौँ। यसलाई के गर्न सक्छौँ त, ग्राफमा देखाउन सक्छौँ है त। ग्राफ बनाऊ, ग्राफमा यहाँ पी र सी राखौँ, यहाँ क्वान्टिटी राखौँ, यहाँ हामीहरूको एसएस लाइन छ, यसलाई भन्न सक्छौँ हामीहरूले सप्लाई लाइन कसको त, यसलाई एस S supply curve छ। यसलाई भनौँ हामीहरूले private marginal cost, private marginal cost। यो सप्लाई लाइन है, सप्लाई लाइनले पिएमसीले इन्डिकेट गर्छौँ। त्यसै गरेर अर्को छ हामीहरूको, अर्को लाइन छ, यो छ हामीहरूको एस ड्यास, एस ड्यास भनौँ, सोसल मार्जिनल कस्ट है त। यो लाइनलाई सोसल मार्जिनल कस्ट एसएमसी, यो कर्भ लाइन भयो। त्यस्तै गरेर यसमा त डिमान्ड लाइन पनि बनाइदिउँ, एउटा डिमान्ड लाइन पनि बनाइदिउँ, D D one. Okay, अब यहाँ सोसल मार्जिनल कस्टले चाहिँ, यहाँ हामीहरूको सोसल मार्जिनल कस्टले चाहिँ के गरिरहेको छ भन्दाखेरि चाहिँ social marginal cost is lower than the के छ त हाम्रो प्राइभेट मार्जिनल कस्ट छ। Because यहाँ के भन्छ, हामीहरूको पोजिटिभ एक्सटर्नालिटिज आएको छ नि, केही कुरा फ्रीमा हामीले दिइरहेको छौँ। बाई डेफिनेसन हामीले के भनिरहेको छौँ भन्दाखेरि चाहिँ पोजिटिभ एक्सटर्नालिटिजमा के हुन्छ, केही न केही कुरा फ्रीमा दिइरहेको छौँ है त। त्यसैले त हाम्रो फर्मुला के भन्छ त, एसएमसी बराबर पिएमसी माइनस पोजिटिभ एक्सटर्नालिटिज। अब योसँग यसमा यो पिएमसीमा केही न केही जोडेर, एक्सटर्नालिटिज जोडेर त यहाँ आएको हो नि, केही जोडेर त बढी हामीले क्वान्टिटी दिन खोजेको। त्यस्तो हो भनेपछि चाहिँ हामीहरूको चाहिँ र यहाँ फ्रीमा दिने हुनाले चाहिँ कति छ हाम्रो क्वान्टिटी भन्दाखेरि चाहिँ फ्रीमा दिने हुनाले चाहिँ यो पोइन्टलाई मैले, यो पोइन्टलाई नर्मल पोइन्टलाई डिमान्ड र सप्लाईको पोइन्टलाई मैले ई भने, तर केही कुरा त additional due to positive externalities केही कुरा बढी दिन खोजेको छ नि त उसले। सोसल मार्जिनल कस्टमा त पिएमसीमा र केही फ्री पोजिटिभ एक्सटर्नालिटिज जोडेर दिने हो नि त, बढी दिन खोज्छ। र यो पोइन्ट हुन्छ हामीहरूको, यसलाई मैले E1 भने, ई र E1 भने है त, E2 भने, ल E1 र E2 यति हो, दिन खोज्छ, बढी दिन खोज्छ Q2। तर डिमान्ड सप्लाई कहाँ इक्वल भइरहेको छ त, यो एक्चुअल क्वान्टिटी Q1। हेर्नुहोस् त, यसरी चाहिँ कुनै पनि कम्पनीले चाहिँ फ्रीमा दिँदाखेरि चाहिँ यति सप्लाई गर्न खोज्छ, डिमान्ड के हो छ। तर फ्रीमा दिँदा खोज्दाखेरि चाहिँ एडिसनल दिन खोज्दाखेरि चाहिँ के हुन्छ, त्यसको पेमेन्ट आउँछ कि आउँदैन त? बाई डेफिनेसन हामीले के भनेका छौँ त, पोजिटिभ एक्सटर्नालिटिजमा चाहिँ केही हामीहरूको चाहिँ आउँदैन, फ्रीमा युज गर्छन् भनेपछि यो दिन बन्द गर्छ, यो दिन बन्द गर्छ र पुरानै पोजिसनमा आउन खोज्छ। फर्म चाहिँ के आउन खोज्छ त, पुरानै पोजिसनमा आउन खोज्छ, किनभने चाहिँ उसले एडिसनल बेनिफिट दिँदाखेरि चाहिँ पोजिटिभ एक्सटर्नल गर्दाखेरि चाहिँ त्यसको उसलाई के पाएन त भन्दाखेरि रिटर्न पाएन, पुरानो पोजिसनमा आउनु खोज्छ। र मिन्स भनेपछि हामीहरूको के छ त, खासमा एक्चुअली यति गर्न सक्थ्यो, फ्रीमा नदिएको भए यति गर्न सक्थ्यो, यो क्वान्टिटी बराबरको के भयो हामीहरूको अन्डर प्रोडक्सन भयो नि त। त्यही भन्न खोजेको, less than socially optimal, less than socially output अथवा अन्डर प्रोडक्सन, ल अन्डर प्रोडक्सन अथवा लेस देन सोसल्ली अप्टिमल। अब यो बराबर हामीले के भन्न सक्छौँ त, एसएमसी बराबर के भन्न सक्छौँ त, ल यति चाहिँ हामीले भन्न सक्छौँ है त। त्यस्तै गरेर अब म जान्छु हामीहरूको नेगेटिभ एक्सटर्नालिटिजमा जान्छु, बीमा नेगेटिभ एक्सटर्नालिटिजमा जान्छु है त। बीको छ हामीहरूको नेगेटिभ एक्सटर्नालिटिज अथवा नेगेटिभ एक्सटर्नालिटिज अथवा यसलाई भन्न सक्छौँ हामीहरूले एक्सटर्नल डिसइकोनोमिक्स। यसमा लेख्नुहोस् त, negative externalities are said to be exist if an action by an individual or business impose a cost on third party who receive no compensation for it, no compensation for it, हैन। हेर्नुहोस् त, negative externalities are said to be exist if action by the individual or business impose a cost on the third party who receive no compensation for it। हेर्नुहोस् त, अब स्मोकिङको इक्जाम्पल लिँदाखेरि पनि हो नि, जस्तै कसैले स्मोक गरिरहनु पर्छ, वरिपरिकोले पनि के हुन्छ त, त्यो स्मोकिङको धुवाँ त जान्छ, तर त्यस बाबत कम्पेन्सेसन, उसको हेल्थ खराब होला होइन, प्रब्लम हुनसक्छ नि, त्यसको बाबत कुनै कम्पेन्सेसन दियो त दिएन। यसलाई अर्को वर्डमा पनि भन्न सक्छौँ हामीहरूले, in other word, when an economic unit create damage for which it does not make any payment, there exist, त्यस्तो अवस्थामा there exist के त, diseconomics or negative externalities or negative externalities। अब यो नेगेटिभ एक्सटर्नालिटीले गर्दाखेरि मार्केट के हुन्छ त, फेल हुन्छ। Due to negative
Due to negative externalities the market fail, the market fail because it causes over production है त। जहिले पनि याद राख्ने, पोजिटिभ एक्सटर्नलिटीले के हुन्छ त? अन्डर प्रोडक्सन गर्छ र नेगेटिभ एक्सटर्नलिटीले जहिले पनि के गर्छ त? ओभर प्रोडक्सन गर्छ। ल, in such situation social marginal cost, social marginal cost SMC के हुन्छ? ग्रेटर हुन्छ, greater than private marginal cost PMC है त। यो खास एक्ज्याक्टली सेम हुनुपर्ने हो, सो that हामीले यसलाई मार्जिनल कस्ट भन्न सक्थ्यौँ, तर यसमा ड्यु टु एक्सटर्नलिटिजको कारणले हामीले यसलाई चाहिँ के गरिदिन्छ त भन्दाखेरि एक्सटर्नलिटिज आउने बित्तिकै यो दुई भागमा ब्रेक हुन्छ। That is यसमा आउने डिफ्रेन्सको कारणले गर्दाखेरि चाहिँ सोसल मार्जिनल कस्ट र प्राइभेट मार्जिनल कस्ट है त। कति एमाउन्टले? In such situation social marginal cost is greater than private marginal cost by कतिले त? By the amount of negative externalities created by the firm, created by the firm हामीले भन्न सक्छौँ। That is हामीले के भन्न सक्छौँ त यस्तो अवस्थामा? एसएमसी बराबर पिएमसी नै हो प्लस नेगेटिभ एक्सटर्नलिटिज। अब यसको लागि पनि फिगर बनाऊ। यसको लागि के गरौँ त? फेरि फिगर बनाऊ है त। फिगर बनाऊ। हामीहरूको के छ त? एसएस छ, अर्को मैले एस ड्यास एस ड्यास गरेँ। एस ड्यासलाई हामीले के भनेको छौँ त? एसएमसी भनेको छौँ, अनि पहिलाकोलाई पिएमसी भनेको छौँ। यसमा एउटा लाइन तानिदिनुहोस्, लाइन तानिदिनुहोस्। यो हामीहरूको E1, यो हामीहरूको E2, यो Q2, यो Q1। हेर्नुहोस् त, यहाँ हेर्नुहोस् त, प्राइभेट मार्जिनल कस्ट जुन छ एक्चुअलमा हामीहरूको त्यति प्रोडक्सन हुने हो, तर हामीहरूको एक्सटर्नलिटिजलाई हेर्ने हो भने चाहिँ त कति हुनुपर्छ त भन्दाखेरि चाहिँ हामीहरूको चाहिँ सोसल मार्जिनल कस्टलाई हेर्दाखेरि चाहिँ यति मात्रै हुनुपर्ने हो भन्दाखेरि यहाँ के भएको छ त? एक्सटर्नलिटिजको कारणले गर्दाखेरि हामीले चाहिँ यति मात्रै उत्पादन गर्नुपर्ने हो, तर प्राइभेट मार्जिनल कस्टको कारणले गर्दा धेरै उत्पादन गऱ्यौँ हामीहरूले। भनेपछि यति चाहिँ हामीले के गर्यौँ त? ओभर प्रोडक्सन गऱ्यौँ, ओभर प्रोडक्सन गऱ्यौँ यहाँ। त्यस्तै गरेर अर्कोमा हेर्ने भने चाहिँ हामीहरूको यहाँ के गर्यौँ त? एक्चुअलमा यति उत्पादन गरेका थियौँ, तर सोसल मार्जिनल कस्टलाई हेर्दाखेरि कति हो? यति गर्नु पर्थ्यो। भनेपछि पोजिटिभ एक्सटर्नलिटिज र नेगेटिभ एक्सटर्नलिटिजमा के हेर्नु जरुरी छ भन्दाखेरि चाहिँ पोजिटिभ एक्सटर्नलिटिज र नेगेटिभ एक्सटर्नलिटिजमा, पोजिटिभ एक्सटर्नलिटिज नेगेटिभ एक्सटर्नलिटी के हेर्नु पऱ्यो भन्दाखेरि चाहिँ हामीहरूको प्राइभेट मार्जिनल कस्टले चाहिँ हामीहरूलाई चाहिँ एक्चुअल प्रोडक्सन देखाउँछ, एक्चुअल प्रोडक्सन देखाउँछ। त्यस्तै गरेर हामीहरूको चाहिँ सोसल मार्जिनल कस्टले चाहिँ कति हुन्छ, कति हुनुपर्ने, कति हुनुपर्ने भन्ने देखाउँछ है त। हेर्नुहोस् त, अब यसमा यो फिगरमा अब नेगेटिभमा हेर्ने हो भनेपछि चाहिँ हामीहरूको चाहिँ यो डिमान्डको लाइन भइहाल्यो, यो सप्लाईको लाइन भयो। सप्लाई पनि एक्सटर्नलिटीको कारणले गर्दा दुईवटा सप्लाई बन्छ, एउटा पिएमसी एउटा एसएमसी बन्छ होइन। एक्सटर्नलिटी नभएको भए त एउटै लाइन बन्थ्यो होला। पिएमसीले चाहिँ कति एक्चुअलमा मार्केटमा उत्पादन हो भने देखाउँछ र एसएमसीले चाहिँ कति हुनुपर्ने भनेर देखाउँछ। यहाँ एक्चुअलमा भएको चाहिँ बढी छ, हुनुपर्ने कम हो होइन। भनेपछि हामीले ओभर प्रोडक्सन गऱ्यौँ, कम प्रोडक्सन गर्नुपर्छ भन्ने कुरा देखाउँथ्यो। त्यस्तै गरेर पोजिटिभ एक्सटर्नलिटिजमा के छ, यहाँ पनि हामीहरूको के छ, डिमान्ड छ, यहाँ सप्लाई छ। यो हामीहरूको सप्लाई के छ त, अलिकति फिगर राम्रो देखेन। प्राइभेट म्यानेजरियल कस्ट छ र अर्को सोसल म्यानेजरियल कस्ट छ। प्राइभेट म्यानेजरियल कस्टले के देखाउँछ त, हाम्रो एक्चुअलमा भएको देखाउँछ र सोसल मार्जिनल कस्टले चाहिँ हुनुपर्ने देखाउँछ। यहाँ के भयो त, कम भयो, हुनुपर्ने बढी कम भयो होइन। त्यसैले चाहिँ less than socially optimal output under production भनेर देखाउँछ। भनेपछि यसमा चाहिँ के भन्नु पर्यो त, ओभर प्रोडक्सन भन्नु पर्यो। के भन्नु पर्यो त हामीहरूले, के भन्नु पर्यो त, ओभर प्रोडक्सन भन्नु पर्यो अथवा मोर देन सोसली अप्टिमल के भन्नु पर्यो त, more than socially optimal output अथवा ओभर प्रोडक्सन भन्नु पर्यो, ओभर प्रोडक्सन छ भन्नु पर्यो होइन। एक्जिस्टेन्स अफ पब्लिक गुड है त,
Existence of public goods, existence of the public goods. Public goods भनेको के हो भन्नुहोस् त? Public goods refers to commodity or services, commodity or services that are available to all member of the society, member of the society है त। Or in other words, public goods are product or services that the private sector generally fail to provide because they possess two specific traits. के होला भन्नुहोस् त? That is non rivalry, एउटा छ नन राइभलरी, अर्को छ non excludable, non excludability, non excludable in consumption. हटाउनै नमिल्ने होइन, राइभलरी पनि छैन, हटाउनु पनि मिल्दैन। सुरुको टर्मको कुरा गरौँ, that is non राइभलरीको कुरा गरौँ, नन राइभलरीको कुरा गरौँ। That is supply of public goods, supply of public goods will not affect by the consumption of people, by the consumption of people. हेर्नुहोस् त, सप्लाईलाई चाहिँ के हुन्छ त, कन्जम्सनले फरक पार्दैन। के होला त्यस्तो? सप्लाई गरे पनि फरकै पर्दैन। फर इक्जाम्पल हामीहरूले चाहिँ सडकमा राखिएको स्ट्रिट लाइट है त, स्ट्रिट लाइटलाई हेर्नुहोस् त, त्यो सबैको लागि हो नि, कसैले धेरै पाउने कसैले कम पाउने भन्ने नै छैन। It supply example है त, it supply will not reduce, will not received, will not reduce, receive होइन, will not reduce है त, will not reduce no matter how many people are using it. यसलाई भन्छ हामीले नन राइभलरी, राइभलको कुरै छैन नि होइन, कम्पिटिसनको कुरै छैन। अर्को छ नन एक्सक्लुडेबल है त, अर्को छ नन एक्सक्लुडेबल। ल, we cannot exclude, लेख्नुहोस् त, we cannot exclude certain individual or group from using public goods. जस्तै for example everyone has right to use public road होइन, पब्लिक रोड कसैलाई चलाउनु दिने कसैलाई नचलाउनु दिने भन्ने त हुँदैन। That is we cannot exclude any individual from using them. Okay, अब यसको पनि ग्राफ चाहिँ why market fail, यो कारणले गर्दा why market fail भन्ने कुरा चाहिँ सबैमा रहन्छ। Why market fail भन्ने कुरा हेर्छौँ। जस्तै why market fail त्यो ग्राफ बनाइहालौँ। यहाँ पब्लिकले तिर्ने क्वान्टिटी, पब्लिकको क्वान्टिटी, युज गर्ने क्वान्टिटी र प्राइस अथवा ट्याक्स भनौँ न होइन। यहाँ ओभरअल डिमान्ड छ, मार्केटको ओभरअल डिमान्ड छ। यो डिमान्डलाई मैले के गरेँ भन्दा समिसन डी गरेँ। ओके, समिसन डी छ। अब यसमा सबै छ है त, मार्केटको सबै डिमान्डहरू जोडिएर आएको चाहिँ समिसन डी हो, मार्केटको डिमान्ड भनौँ। अर्को एउटा कम्पनीको छ हामीहरूको, यसको डिमान्ड फर इक्जाम्पल यहाँ छ, अर्कोको डिमान्ड यहाँ होला, एज पर आवश्यकता अनुसार डिमान्ड छ। र त्यही हिसाबले चाहिँ हामीहरूको मार्जिनल कस्ट पनि निकालौँ, सोसल्ली मार्जिनल कस्ट पनि निकालौँ। That is M S बराबर एसएमसी। अब हेर्नुहोस् है, अब यहाँ हेर्नुहोस् त, इक्विलिब्रियम कहाँ छ भन्दाखेरि चाहिँ यो पोइन्टमा इक्विलिब्रियम छ। यो टोटल डिमान्ड भयो अथवा यो टोटल सप्लाई भयो भनौँ, जहाँ ठोकिन्छ त्यहाँ इक्विलिब्रियम पोइन्ट त आउँछ, इक्विलिब्रियम पोइन्ट आउँछ। र इक्विलिब्रियम के आउँछ त, प्राइस आउँछ, प्राइस आउँछ। कति आयो त price, for example equilibrium price यहाँ आयो। ओके, तर यो डिमान्डले चाहिँ यो फर इक्जाम्पल डिएले चाहिँ कति मात्रै तिरिरहेको छ त, यति मात्रै तिरिरहेको छ, यति मात्रै तिरिरहेको छ। डिएले कति मात्रै तिरिरहेको छ, डिए प्राय पिए तिरिरहेको छ। अर्को यो भनेको चाहिँ तपाईँको यो भनेको चाहिँ यो होला डिबी होला फर इक्जाम्पल, उसले कति मात्रै तिर्छ त प्राइस पिबी तिर्छ। यो तिर्ने भयो, नतिर्नेको के हुन्छ यहाँ जिरोमा पनि हुनसक्छ कि, अथवा पिसी फर इक्जाम्पल यो यही लाइनमा छ अरे मानौँ, भनेको त्यो कन्जम्सन गर्दाखेरि चाहिँ कसले चाहिँ बढी तिरिरहेको छ कसैले के तिरिरहेको छ त? अब यो पब्लिक गुड्समा चाहिँ कसैले चाहिँ फ्रीमै युज पनि गरिरहेको छ, कसैले ट्याक्स तिरेको छ, कसैले तिरेको छैन। यो लाइन चाहिँ हाम्रो लागि फिक्स भयो, यो लाइन चाहिँ हाम्रो लागि के भयो त? फिक्स भयो। यो क्वान्टिटी त सप्लाई यति मात्रै भएको, पब्लिक गुड्स क्वान्टिटी जस्तो लाइट रातभरि लाइट बल्यो यो क्वान्टिटी त यति नै हो। तर त्यसको अगेन्स्टमा सबैले कसैले चाहिँ बढी तिरिरहेको छ, कसैले नतिरेको पनि हुनसक्छ। यो क्यू मिन्स के छ भन्दाखेरि चाहिँ क्वान्टिटी अफ पब्लिक गुड्स भनौँ न, सजिलो हुन्छ है। क्वान्टिटी अफ पब्लिक गुड्सको कुरा गरेँ। यहाँ हेर्नुहोस् त, अब ए र बीको मात्रै कम्पेयर गर्ने भने चाहिँ प्राइस अफ ए के छ त? बढी छ प्राइस अफ बी भन्दा। अरू कुरा छोडिदिउँ, सीको पनि छ, सीले तिरेको पनि छैन, त्यो छोडिदिउँ, तिरेको मात्रै मैले कुरा गर्दैछु। ए is paying, अब यहाँ हेर्नुहोस् त, ए इज, अब ट्याक्सको कुरा गर्ने हो भने चाहिँ A is paying more tax as compare to B, but both are getting, तर यिनीहरू हेर्नुहोस् त जिरोदेखि कति नै पाइरहेको छ त? क्यू, ओ क्यू ओबी लेख्न आएछ, ओ क्यू होइन। यहाँ एले चाहिँ बढी प्राइस तिरेको कारणले गर्दा बढी कन्जम्सन गर्न पाउने होइन, कन्जम्सन त के छ? फिक्स नै छ हामीहरूको, क्यू त फिक्स नै छ, तर कसैले बढी तिरिरहेको छ, कसैले कम तिरिरहेको छ, अरू केस हेर्ने भने तिरिरहेको छैन। पब्लिक गुड्स हो नि त, आवश्यकता अनुसार उनीहरूले चाहिँ के गरिरहेको छन् भन्दाखेरि चाहिँ मार्केटमा तिरिरहेको छन्। यसले गर्दाखेरि चाहिँ के हुन्छ त? यसले यही कारणले गर्दा मार्केट फेल हुनसक्छ। अब यसमा लेखौँ थोरै, according to market mechanism, if you are using, हेर्नुहोस् त, एकर्डिङ मार्केट मेकानिजमको आधारमा के हो भन्दाखेरि चाहिँ if you are using particular commodity, then you have to pay, then you have to pay price for, pay, you have to pay for it है त, पे प्राइस फर it अथवा पे फर it. अब यसमा दुईवटा केस छ, if you are using more you have to pay more, जस्तो बिजुली सम्झिनुहोस्, बत्ती सम्झिनुहोस्, फ्युल सम्झिनुहोस् होइन, डेटा सम्झिनुहोस्, जेसुकै केसमा पनि। त्यस्तै गरेर if you are using less भनेपछि के त? You have to pay less. हेर्नुहोस् त, मार्केटिङ मेकानिजमले के भन्छ भन्दाखेरि चाहिँ कुनै पनि कमोडिटीले तपाईँले चाहिँ बढी युज गर्नुहुन्छ भने चाहिँ बढी पे गर्नुपर्ने हुन्छ, कम युज गर्नुहुन्छ भने कम पे गर्नुपर्ने हुन्छ। तर हामीले माथि हेरिसक्यौँ, इक्वल क्वान्टिटी युज गर्दाखेरि के गरेका छौँ, कसैले बढी तिरिरहेको छ, कसैले कम तिरिरहेको छ, अथवा कसैले तिरेकै छैन भन्ने कुरा आयो। हामीहरूको चाहिँ पब्लिक गुड्समा चाहिँ त्यसो देखियो है त। तर मार्केट मेकानिजमले के भन्छ त, बढी युज गर्नुहुन्छ भने बढी तिर्नु पर्यो, कम युज गर्नु भनेपछि कम तिर्नु पर्यो। तर यो कुरा चाहिँ केमा लागु छैन भन्दाखेरि चाहिँ this particular concept केमा लागु हुन्न, this is not possible, this is not possible in case of public good, in case of public goods. Peoples are taking benefit of public goods, benefit of public goods without paying tax, without paying tax or paying very less amount of tax है त। ट्याक्स चाहिँ नतिर्ने भन्ने त हुँदैन, कुनै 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 ठाउँमा तिर्नु पनि पर्ने होला, तर एकदम नोमिनल के, धेरै जस्तो ठाउँमा त नट नै छ। फर इक्जाम्पल के त, police service is public good, everyone has equal right to receive services हैन, पुलिस सर्भिस लिन सक्छौँ regardless of whether he or she paying tax or not. हेर्नुहोस् त, कुनै आपत पऱ्यो पुलिस स्टेसनमा कम्प्लेन गर्नु पऱ्यो। अब यसमा हामीले त हेर्दैनौँ कसले ट्याक्स तिरेको छ कसले ट्याक्स तिरेको छ भन्ने त हेर्दैनौँ। ओके, यसलाई पनि बुझ्नको लागि चाहिँ एउटा के गरौँ भन्दाखेरि चाहिँ फ्री राइडर्स प्रब्लम भनेर छ इकोनोमिक्समा, यो बुझ्नुपर्छ यसकै अन्तर्गत है त। Free riders problem, free riders problem के छ त हामीहरूको, फ्री राइडर्स प्रब्लम भनेर छ, यो हेरौँ है त। फ्री राइडर्स प्रब्लम भनेर छ, के छ त, फ्री राइडर्स प्रब्लम भनेर छ, यसलाई चाहिँ बुझ्ने कोसिस गरौँ, फ्री राइडर्स प्रब्लमलाई चाहिँ बुझ्ने कोसिस गरौँ। ल, फ्री राइडर्स प्रब्लमलाई बुझ्ने कोसिस गरौँ। अब हामीहरूको चाहिँ के छ भन्दाखेरि चाहिँ फ्री राइडर्स प्रब्लममा चाहिँ यसलाई हेरौँ है त, थोरै लेखौँ, त्यसपछि बुझिन्छ। Because लेख्नुहोस् त, because people cannot excluded, they have an incentive for use of goods without paying for it, without paying for it है त। This is the free ride problem. अब यो this is rider problem, यसलाई नै भन्छौँ हामीहरूले, किनभने मान्छेहरूलाई चाहिँ इन्सेन्टिभ लिनबाट एक्सक्लुड गर्न सक्दैनौँ हामीहरूले, होइन? यसलाई नै भन्छौँ हामीले फ्री राइड प्रब्लम भन्छौँ। के हुन्छ त यसमा हेरौँ है त, के हुन्छ त यसमा? इफ हेर्नुहोस् त, सबैजना के सोचे, if everyone relies on other to pay, on other another to pay, सबले के सोचिरहेको छन्, अर्कोले तिर्छ भन्ने सोचिरहेको छौँ भनेपछि प्राइभेट कम्पनी यस्तो अवस्थामा के हुन्छ त, गभर्मेन्टको त उसले गर्छ, पब्लिक गुड्सहरू चाहिँ गभर्मेन्टले त गरिहाल्छ, तर प्राइभेट कम्पनीले के गर्छ, कम्पनीले कुनै प्रोडक्ट बेच्दैछ त अरूले तिर्छ भनेर बस्यो भने चाहिँ प्राइभेट कम्पनीले चल्न सक्छ सक्दैन नि, होइन? Private company cannot generate enough revenue to cover the cost, to cover the cost. This lead to market failure, होइन? This lead to market failure where the good is either under produce or not produce at all unless government step in, unless the government step in. त्यसैले त भन्छौँ नि हामीहरूले पब्लिक गुड्सहरू चाहिँ सकेसम्म प्राइभेट सेक्टरलाई दिनु हुँदैन। उनीहरूले चाहिँ के गर्छन् भन्दाखेरि चाहिँ अब यसरी चाहिँ प्रोडक्सनहरूमा घाटा लाग्न लाग्यो भने चाहिँ उनीहरूले चाहिँ प्राइस बढाइदिने काम गर्छन्, होइन? त्यसरी चाहिँ पब्लिक गुड्सहरूमा चाहिँ इनफ रेभेन्यू जेनेरेट नहुँदाखेरि पनि के गर्नुपर्ने हुन्छ त, प्रड्युस गर्नुपर्ने हुन्छ। त्यस्तै गरेर म जान्छु अब यसको फोर्थ पोइन्टमा है त, फोर्थ पोइन्टमा जान्छु। जस्तै हामीहरूको चाहिँ के छ भन्नुहोस् त, हामीहरूले अहिलेसम्म के पढ्दै आएको छौँ, हामीहरूले पढ्दै आएको त ओके, हामीहरूले causes and sources of market failure अन्तर्गत चाहिँ मार्केट पावर पनि हेऱ्यौँ, प्रेजेन्स अफ एक्सटर्नालिटिज पनि हेऱ्यौँ, एक्जिस्टेन्स अफ पब्लिक गुड्स पनि हेऱ्यौँ र इन्कम्प्लिट इन्फर्मेसन अथवा एसिमेट्रिक इन्फर्मेसन हेर्दैछौँ है त। ल, त्यसो हो भनेपछि चाहिँ अब म इन्कम्प्लिट इन्फर्मेसनतिर लागेँ। इन्कम्प्लिट इन्फर्मेसन फोर्थ छ हामीहरूको इन्कम्प्लिट इन्फर्मेसन। इन्कम्प्लिट इन्फर्मेसन अथवा इन्फर्मेसन फेलियर पनि भन्न सक्छौँ। इन्कम्प्लिट इन्फर्मेसन अथवा information failure is defined as a situation in which economic agent like consumer and producer lack complete knowledge regardless of good and services, regardless of goods and services in the market. Okay, when this condition is not met, the market fail to allocate resources efficiently. There are two primary situations where this occur, right? There are two primary situation where this occur. जस्तै यसभित्र पनि ए है त, ल्याक अफ पर्फेक्ट नलेज, जुन माथि मैले कुरा गरिसकेको छु, ल्याक अफ पर्फेक्ट नलेजको बारेमा थोरै लेखौँ। Lack of perfect knowledge, lack of perfect knowledge. All participant in an exchange, all participant in an exchange are missing key fact about the product or the market, about the product and market. त्यस्तै गरेर अब म बीमा जान्छु। बीमा छ हामीहरूको एसिमेट्रिक इन्फर्मेसन। एसिमेट्रिक इन्फर्मेसन भनेको समान लेभलमा चाहिँ इन्फर्मेसन सेयर चाहिँ नभएको है त। All participants in the exchange. अर्को भनेको one party in the transaction, one party in the transaction possess more or better information than the others. This allow the informed This allow the informed party exploit the less informed party है त। अब एसिमेट्रिक इन्फर्मेसन भनेको एउटा ए भन्ने मान्छे छ, एउटा बी भन्ने मान्छे छ। इन ट्रान्जेक्सन गर्दाखेरि चाहिँ एसँग के छ, बढी नलेज छ र बीसँग अलिकति कम नलेज छ, त्यो पार्टिकुलर केसको बारेमा चाहिँ नलेज छ भनेपछि जोसँग बढी नलेज छ अथवा इन्फर्मेसन छ उसले के गर्न सक्छ त, अर्कोलाई चाहिँ एक्सप्लोइट गर्न सक्छ अथवा झुकाइदिन सक्छ। अब फर्म अफ इन्फर्मेसन फेलियर पनि हेरौँ। फर्म अफ इन्फर्मेसन फेलियर छ हामीहरूको, फर्म अफ यसैमा इन्फर्मेसन फेलियर है त। Form of information failure तिनवटा कुरामा म फोकस गर्छु। The first one छ हामीहरूको चाहिँ फ्रेमिङ, फर्स्ट वान छ हामीहरूको फ्रेमिङ, त्यस्तै गरेर छ लेमन प्रब्लम, त्यस्तै गरेर छ हामीहरूको प्रिन्सिपल एजेन्ट प्रब्लम है त। यो चाहिँ फर्म अफ मार्केट इन्फर्मेसन फेलियरको कुरा गर्छु मैले। फ्रेमिङ भन्ने कुरा के हो त, इन्फर्मेसनलाई कसरी सजाएर देखाइन्छ त्यही कुराले मान्छे झुक्किन सक्छन्, त्यसलाई भन्छौँ फ्रेमिङ होइन। अर्को लेमन्स प्रब्लम भनेको के हो भन्दाखेरि चाहिँ कहिलेकाहीँ हामीले सस्तो, कहिलेकाहीँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ बायरले किन्दाखेरि चाहिँ त्यो क्वालिटी प्रोडक्ट र अनक्वालिटी प्रोडक्टमा थाहै नपाउने कि, र सस्तो चिज सस्तोमा चाहिँ बार्गेनिङ गर्न खोज्छन् भनेपछि के हुन्छ भन्दाखेरि चाहिँ अल्टिमेटली त्यो मार्केटमा कस्टमरहरूले जहिले पनि सस्तो मात्रै खोज्ने भएको कारणले गर्दाखेरि क्वालिटी खालका सामानहरू त्यो मार्केटबाट गायब हुन सक्छन्, किनभने चाहिँ त्यो मार्केटमा बिक्री नै हुँदैन, किनभने त्यो महँगो हुन्छ। जहिले एभ्री टाइम कस्टमरले सस्तो खोज्न थालिसकेपछि मार्केटमा सस्तो सामान मात्रै आउने अथवा लेस क्वालिटीको सामान आउने, जसलाई हामीले भन्छौँ लेमन लेस सिम्बोलिक रिलेसन देखाउँछौँ है त। यो हामीले च्याप्टर 5मा पनि यो लेमन्स प्रब्लम भनेर चाहिँ पढेका थियौँ, एउटा केस नै पढेको थियौँ। अर्को प्रिन्सिपल एजेन्ट प्रब्लम भनेर चाहिँ यो फाइनेन्सतिर हामीले पढेका छौँ। प्रिन्सिपल एजेन्ट भनेको चाहिँ अब यसलाई चाहिँ तपाईँले चाहिँ ओनरको रूपमा लिन सक्नुहुन्छ, भनेपछि एजेन्टलाई चाहिँ सिइओको रूपमा लिन सक्नुहुन्छ। अब दुईवटा कर्पोरेट हाउसमा चाहिँ अब चाहिँ म्यानेजमेन्टले चाहिँ काम गर्ने हो भनेपछि इन्भेस्टरहरूले चाहिँ के गर्ने हो भने चाहिँ डिरेक्सन मात्रै दिने हो, बोर्डको थ्रुबाट आएर चाहिँ भन्छन् भनेपछि यिनीहरूको बिचमा चाहिँ के हुनसक्छ, कन्ट्राडिक्ट हुनसक्छ। त्यसलाई नै हामीले के भन्छौँ त, प्रिन्सिपल एजेन्ट प्रब्लम भनेर भन्छौँ है त। थोरै लेखौँ यसमा, थोरै लेखौँ। फर्स्ट चाहिँ हामीहरूको फ्रेमिङको कुरा छ, एमा छ फ्रेमिङ भनेर छ। The way information is presented, the way information presented affect consumer choices. For example, individual are often more adverse to loss होइन। जस्तै हामीले एउटा ट्रान्जेक्सन गर्दैछौँ, ट्रान्जेक्सनमा चाहिँ लस र के हुनसक्छ, प्रफिट हुनसक्छ। 50-50 नै चान्स छ, यो पनि 50% चान्स छ, यो पनि 50% चान्स छ। तर हामीहरू लसको कुरा देख्ने बित्तिकै के हुन्छ, बढी हात्तिन्छौँ होइन, बढी हात्तिन्छौँ नि लसको कुरा देख्ने बित्तिकै। हुन त 50-50 चान्स छ, तर हामी के हुन्छ भन्दाखेरि चाहिँ मोर एडभर्स, मोर के हुन्छौँ त, एडभर्स टु अ लसतिर हामी के हुन्छ, बढीतिर झुक्किन्छौँ। यदि यसरी इन्फर्मेसन, लसको इन्फर्मेसन देखाइन्छ भनेपछि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ त्यसलाई भन्छौँ हामीले फ्रेमिङ गरेको भन्न सक्छौँ है त। एउटा इक्जाम्पल चाहिँ यो हो। अर्को छ हामीहरूको the lemon problem, the lemon problem लेख्नुहोस् त। This occur when a buyer cannot distinguish between high quality and low quality goods. For example, हामीले च्याप्टर 5 मा पढेको के थियो, कारको होइन, युज्ड कारको इक्जाम्पल दिएको थियो नि। ओके, यसले गर्दा के हुन्छ त, if buyer cannot verify quality, verify the quality, they offer के हुन्छ त, they offer lower price. This drive high quality seller out of the market भन्न सक्छौँ हामीहरूले, भन्न सक्छौँ। लिभिङ ओन्ली लेमन्स, लेमन्स भनेको सिनोनिम है त, लेमन्स भनेको चाहिँ कागती भन्न खोज्छ, निचोरेको कागती जस्तो भनेको पोर क्वालिटी गुड्स मात्रै, पोर क्वालिटी गुड्स, ल पोर क्वालिटी गुड्स। अर्को छ हामीहरूको, अब म जान्छु सीमा जान्छु, सीमा छ हामीहरूको, अर्को छ हामीहरूको प्रिन्सिपल एजेन्ट प्रब्लम, अर्को छ हामीहरूको प्रिन्सिपल एजेन्ट प्रब्लम है त। के छ त, Principal agent problem, principal agent problem, principal agent problem है त। This happen when one person, this happen when one person, the principal Hire another, त्यसलाई भन्न सक्छौँ agent to perform task, but the agent has more information and different goal, होइन, डिफ्रेन्ट गोल। जस्तै फर इक्जाम्पल लिउँ, for example, shareholder, that is principal, delegate decision to manager, that is agent, who might prioritize their own bonus over principal agent. त च्याप्टर वानको हाम्रो विलियमसन मोडलमा पनि एकदम डिटेलली कुरा गरेकै छौँ, जहाँ चाहिँ सेयर होल्डरहरूको चाहिँ अब्जेक्टिभ भनेको चाहिँ अब ग्रोथको लागि गरेर हुन्छ, तर उनीहरूको आफ्नो डिस्क्रिसनल बेनिफिटहरू चाहिँ बढी फोकस गर्दाखेरि चाहिँ कन्फ्लिक्ट आउन सक्छ भन्ने कुरा हो। त्यो नै is a form of information फेलियरको रूपमा हामीले लिन सक्छौँ। यही नै थियो। अब भोलिको क्लासमा टाइप्स अफ मार्केट फेलियर चाहिँ हेर्छौँ इन डिटेलमा चाहिँ हामीहरूले है। ल, केही कन्फ्युजनहरू छ भने चाहिँ सोध्नु होला।